जय मसीह सर, जय मसीह।
जय मसीह है, जय मसीह। अनि के हो त, तपाईँ त त्यहाँ ओछ्यान ओछ्यान पो देखिन्छ त विशाल। अगाडि फर्काउनु पर्ने भिडियो क्यामेरा पछाडिको आयो जस्तो हाम्रो विशालको।
म एकछिन काम गर्दैछु सर, त्यही भएर।
ए, बिहान सबेरै काम गर्ने? हामी कतिजना भयौँ?
हजुर सर, मेरो यहाँ बेबीको काम छ थोरै, त्यही भएर।
ए, ठिक छ, ठिक छ। भिडियो अफ गर्नु भएन?
हामी 13 जना सर।
13 जना छौँ। भिडियो अफ गर्नु भएन हुन्छ नि काम गर्ने बेला। हुन्छ, हामी प्रार्थना गर्दै गरौँ अनि सुरु गर्नु पर्ला। बिस्तारै आउँदै गर्छन्, हाम्रो टाइम भइसकेको छ, 5 मिनट गइसकेको पनि छ। आज हाम्रो कसले प्रार्थना गर्नुहुन्छ? आज हाम्रो चम्पाले प्रार्थना गरिदिनुहोस्। चम्पा गुरुङ उहाँ हुनुहुन्न कि के हो? म्युटमा हुनुहुन्छ, उहाँ हुनुहुन्न जस्तो लाग्यो है। लक्ष्मीजीले प्रार्थना गर्नुहोस्।
हुन्छ सर, हस्, जय मसीह। हुन्छ, प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको बिहानीको लागि। अनि यो सुन्दर बिहानी देख्ने हामीले मौका पायौँ प्रभु। अनि साँच्चै तपाईँ परमेश्वरको प्रेम अनुग्रहको लागि धन्यवाद छ। अनि आज पनि जुन हामी क्लास लिन गइराखेका छौँ, तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सिकाउने सरलाई विशेष गरिकन तपाईँको ज्ञान बुद्धिले अझै तपाईँले सिकाउनको लागि सहायता गर्नुहोस्, भर्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ। हामी जतिजना पनि हामी यहाँ जोइन भएका छौँ, हामी प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ। सिक्नको लागि सहायता गरिदिनुहोस्, पवित्र आत्माको ज्ञान बुद्धिले भर्नुहोस् भनी प्रार्थना गर्दछौँ। र कतिजना जोइन हुनु बाँकी छ प्रभु, आज बाँकीहरूलाई पनि प्रभु समयमै जोइन हुनको लागि सहायता गरिदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। धन्यवाद विशेष गरिकन सरको साथमा तपाईँ हुनुहोस्, उहाँको जति पनि पढाउनु हुनेछ आजको यस घडीसम्म, अनि सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। कुनै पनि बाधा डिस्टर्बेन्सका कुराहरूलाई प्रभु येशूको नाउँमा इन्कार गर्दछौँ। तपाईँ परमेश्वरले लिनुहोस्। सबै कुराको लागि धन्यवाद। बाँकी समय तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन। ल, मिल्छ भने सबैले भिडियो अन गर्नु होला, मिल्दैन भने ठिकै छ, सुन्नु होला। ल, हामी के हेर्दैछौँ भने हामी चाहिँ विभिन्न धर्म सम्बन्धी कुराहरू हामी हेरिराखेका छौँ, जसले चाहिँ परमेश्वर मान्छन्। यो हामी आस्तिकवाद चाहिँ अहिले हेरिराखेका छौँ। यो आस्तिकवादमा पनि विभिन्न यो विचारधारा भनौँ अथवा दृष्टिकोण अथवा सिद्धान्त मान्ने व्यक्तिहरू छन् संसारमा। किनभने अस्ति नै हामीले हेरिसक्यौँ सुरुमा कि मानिसले नैतिक रूपमा नै कहीँ न कहीँ चाहिँ उसको विवेकमा परमेश्वर खोजिरहन्छ। कता कता उसलाई परमेश्वरको साथ अथवा कसैको साथ चाहिँ नभएसम्म ऊ चाहिँ मनमा चाहिँ चिन्तित हुन्छ, व्याकुल हुन्छ। अनि त्यसैले साँचो परमेश्वरलाई खोज्न उसले नसके तापनि कोही न कोही चाहिँ परमेश्वर भनेर अथवा देवता भनेर अथवा कुनै पनि भगवान, अल्लाह अथवा केही पनि कुरालाई चाहिँ उसले एउटा सर्वेसर्वा मानिराखेको हुन्छ, तर साँचो परमेश्वरलाई उसले नचिने पनि। अनि त्यसमध्ये यो आस्तिकवादको विचार भयो। यो आस्तिकवादमा चाहिँ हामीले विभिन्न कुराहरू हेरिसकेका छौँ। यसमा तपाईँहरूलाई म केही दोहोऱ्याउनको लागि केही प्रश्नहरू सोध्नु पर्ने जस्तो यहाँ देखिएको छ, अनि तपाईँहरूलाई सम्झनलाई सजिलो हुन्छ, नत्र पढ्दै जाँदा दिनौँ तपाईँहरू विभिन्न विषयमा पढिरहनु भएको छ अनि बिर्सन सक्छ है। यसकारण यो चाहिँ सम्झिराख्नु पर्छ। यसकारण सर्वेश्वरवाद भन्ने एउटा छ, भौतिकवाद छ, सर्वजीववाद छ, तटस्थता आदर्शवाद छ, दार्शनिकवाद छ। यो वाद मध्ये पनि अब विभिन्न त्यहाँ व्यक्ति अव्यक्तिक भन्ने छ, त्यो धेरै सब सब पोइन्टहरू छन्। त्यसलाई खासै त्यति ध्यान दिइराख्नु हामीले जरुरी छैन, किनभने धेरै कुराहरू हामीलाई थाहा छ।
हाम्रो नेपालमा पनि त्यस्तै आस्तिकवाद नै देश भएको कारणले गर्दाखेरि थुप्रै मानिसहरू चाहिँ एउटा आस्थामा विश्वास गर्छन्। त्यो कारणले गर्दाखेरि हामी मध्ये धेरैलाई हामीलाई थाहा छ कि यो धेरै डिपली जानुपर्ने कुरा होइन, तर हामीले समग्र रूपमा यसलाई सतहमा मात्र बुझ्दाखेरि पनि पुग्छ यसलाई। यो भन्न खोजेको कन्सेप्ट चाहिँ के हो, संसारको, समाजको, मानिसको विचारधाराहरू कस्ता कस्ता किसिमका हुन्छन् भन्ने कुराहरू चाहिँ हामीले समग्र रूपमा बुझे मात्र पनि पुग्छ यसलाई। अब यो डिपमा जाँदाखेरि चाहिँ के हुन्छ भने झन् हामीले यो एउटा उखान छ नि, नजाने गाउँको बाटो नसोध्नु भने जस्तै हामी अब ती कुराहरूलाई गहिरो रूपमा डिपमा गयौँ भने झन् अर्को असर पर्न सक्छ है, आत्मिक नकारात्मक असर पर्न सक्छ। यसकारण जति पनि यी कुराहरू हेर्छौँ हामी, अझै केही कुराहरू बाँकी छन्, ती कुराहरू पनि हामी हेर्छौँ। यो चाहिँ अहिले एउटा विषय मात्र हामीले हेरेका छौँ, एउटा विचारधारा मात्र हामीले हेरेका छौँ। यो आस्तिकवादमा पनि अझै थुप्रै वादहरू छन्, त्यो आज हामी हेर्छौँ। त्यसमा चाहिँ सर्वधर्मवादी चाहिँ हामीले हेऱ्यौँ, जुन धर्मले चाहिँ के भन्छ त, जुन वादले चाहिँ के भन्छ त भन्दाखेरि सबै चाहिँ परमेश्वर हो, सबै थोक चाहिँ परमेश्वर हो भन्ने त्यो विचारधारा भएको वादलाई नै सर्वधर्मवाद भन्छ। त्यसमा हामीले झन्डै 6वटा कुराहरू हेऱ्यौँ। त्यसमा के के छन् त? सर्वेश्वरवाद, भौतिकवाद छ, सर्वजीववाद छ, तटस्थतावाद छ, आदर्शवाद अनि दार्शनिकवाद भनेर छ। सर्वेश्वरवादले के भन्छ त? ल तपाईँहरूले यसो एउटा समग्र रूपमा एउटा लाइनमा मात्र भन्नुभए पुग्छ, धेरै व्याख्या गरिरहनु पर्दैन। सर्वेश्वरवादले के भन्छ?
परमेश्वर नै सबै थोक हुनुहुन्छ, उहाँद्वारा नै सबै चिज बनेको छ, उहाँ बिना कुनै पनि चिज बनिएको छैन।
ए, तपाईँ त हाम्रोतिर लाग्नु भएछ, हामी अर्कातिर लाग्दैछौँ अहिले है।
प्राकृतिक कुरालाई नै परमेश्वर भनेर चिनी मन के अरे मान्यता दिन्छन्।
ल यो बुझ्नु है, हामी अर्कातिर लाग्दैछौँ अहिले, अर्काको अर्थात् चाहिँ हामी हाम्रो परमेश्वर बाहेक अरू मान्ने मानिसहरूको बारेमा लाग्दैछौँ। हाम्रो परमेश्वरको बारेमा भनिरहेको छैन अहिले है, हामी सिकिरहेको छैन। यसकारण अरूले संसारमा चाहिँ कस्तो कस्तो किसिमको धर्म मान्छन् भन्ने हेर्दैछौँ। त्यसमा सर्वेश्वरवादले के भन्दो रहेछ त? प्रकृतिलाई नै परमेश्वर बनाउँदो रहेछ है। प्रकृतिमा जे जे कुराहरू छन् ती सबै प्रकृति नै परमेश्वर हो भनेर चाहिँ मान्दो रहेछन्। अनि यसले गर्दाखेरि के भयो त? साँचो प्रकृति सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरलाई चाहिँ चिन्नबाट चुक्छन् है। भौतिकवादले चाहिँ के भन्छ त? अब भौतिकवादले के भन्छ? कसलाई परमेश्वर बनाउँछ भौतिकवादले? कोही कसैले भन्न सक्नु भयो भने भन्नु। सजिलो छ नि यो, नाममै उत्तर छ।
परमेश्वरले बनाउनु भएको प्राकृतिक कुराहरूलाई।
सम्पूर्ण
ल, अझ अझ अझ
सम्पूर्ण ब्रह्माण्ड नै परमेश्वर हो।
भौतिकवादले हो?
हो।
हो त सागर?
भौतिक थोकहरूलाई नै परमेश्वर।
भौतिक थोकलाई है, यही नाममै छ नि, सजिलो छ। भौतिकवाद भनेको भौतिकलाई परमेश्वर बनाउने, अर्थात् भौतिक वस्तुहरूलाई चाहिँ परमेश्वर भनेर मान्नेलाई भौतिकवाद भनिन्छ।
हो।
अनि अर्को छ सर्वजीववाद। सर्वजीववादले के भन्छ त?
सर्वजीववाद।
सर्वजीववादले कसलाई परमेश्वर बनाउँछ अर्थात् कसलाई देवता भनेर मान्छ?
जीवनलाई नै देवता मान्छन्।
एउटा जीवन शैली, जिउने शैलीलाई नै।
जीवनको एउटा सिद्धान्तलाई भन्नुपर्छ है। जीवनको एउटा सिद्धान्तलाई चाहिँ सर्वजीववादले चाहिँ परमेश्वर भनेर मान्छ है। अर्को चाहिँ के छ? तटस्थता है। तटस्थता, यो भन्नु पनि गाह्रो छ। तटस्थताले चाहिँ कसलाई परमेश्वर बनाउँदो रहेछ त? ल, यो पनि यो भौतिकवाद जस्तै हो यो है। कुनै पनि वस्तु, एउटा तटस्थ वस्तुलाई चाहिँ, एउटा अलिकति अटल रहने वस्तुलाई चाहिँ परमेश्वर भनेर मान्दो रहेछ है यसले पनि। अनि आदर्शवादले चाहिँ, आदर्शवादले कसलाई परमेश्वर बनाउँदो रहेछ?
मानिस आफैलाई।
मानिस आफैलाई हो। ल, अरूले पनि भन्नु त, तटस्थ के अरे आदर्शवादले चाहिँ कसलाई परमेश्वर बनाउँदो रहेछ? कसलाई बनाउँदो रहेछ? खै कसैले भन्न सक्नु भएन है। यो त मनलाई, विचारलाई है, मानिसलाई होइन तर मानिसको मनलाई र मानिसहरूको विचारलाई नै एउटा विभिन्न किसिमका विचारहरू जो सैद्धान्तिक रूपमा आउँछन् त्यस्ता कुरालाई चाहिँ आदर्शवादले चाहिँ परमेश्वर हो, मानिसहरूको विचार नै परमेश्वर हो, अर्थात् बुद्धि, अर्थात् के भनौँ यसलाई, मनबाट निस्केको एउटा सिद्धान्त, त्यसलाई नै परमेश्वर हो भनेर चाहिँ मानिसहरूले यस्ता विचार भएको एउटा सिद्धान्त पनि रहेछ है। अर्को चाहिँ दार्शनिकवाद। दार्शनिकले चाहिँ के भन्दो रहेछ त? दार्शनिकवादले यिनीहरू चाहिँ एक्जाममा आउँछ है यस्तो यस्तो कुराहरू चाहिँ। सर्वेश्वरवादले के भन्छ, भौतिकवादले के भन्छ, तपाईँलाई छान्ने कुरा आउँछ पछि है, छान्ने चुज गर्ने आउँछ। यो वादले चाहिँ यो भन्छ, यो वादले यो भन्छ भनेर त्यहाँ मल्टिपल चोइस अथवा फिल इन the blanks पनि हुनसक्छ, यस्तो कुराहरू आउँछ। यस कारण तपाईँले सरसर्ती चाहिँ थाहा पाउनुपर्छ। यसको डिप गहिरो कुरालाई हामीले नबुझे तापनि त्यो बुझिराख्नु त्यति खासै जरुरी पर्दैन। त्यस कारण यो एक एक लाइन चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। दार्शनिकवादले के भन्छ?
यो चाहिँ मानिस आफैलाई हो सर, अघि चाहिँ मनलाई, अहिले चाहिँ।
हो ल, हो, एक्जाममा चाहिँ यस्तो नहोस् है, यताको उता उताको यता नहोस्, एक्जाममा चाहिँ यस्तो हुनु हुँदैन। हामीले चाहिँ मानिस आफैलाई चाहिँ देवता हो अर्थात् परमेश्वर हो अर्थात् भगवान हो भन्दो रहेछ यो दार्शनिकवादले चाहिँ। अब हामी अर्कोतिर जाउँ। यो चाहिँ आस्तिकवाद।
सर,
हजुर।
सर्वेश्वरवादले चाहिँ प्रकृतिलाई नै परमेश्वर मान्ने हो?
हो।
ए।
ल है, ल अब आस्तिकवाद मध्ये पनि हामीले के हेऱ्यौँ त भन्दाखेरि सर्वधर्मवाद हेऱ्यौँ भर्खर। यो सर्वधर्मवादको सब पोइन्टहरू हुन् यी कुराहरू है। भनेको मतलब सर्वधर्मवादमा चाहिँ यस्तो यस्तो विचारधारा भएको मानिसहरू चाहिँ हुन्छन् जसले चाहिँ यस्ता यस्ता कुराहरूलाई चाहिँ परमेश्वर बनाइराखेको हुन्छ भनेर चाहिँ हामीले हेऱ्यौँ भने अब चाहिँ बहुदेववाद, सर्वधर्म भनेको सबैलाई चाहिँ परमेश्वर मान्ने भन्ने हो भने बहु भनेको धेरै, बहुदेववाद भनेको चाहिँ पोलिथेस्टिक भनेर भनिन्छ। यो दृष्टिकोण एउटा पनि छ जसलाई चाहिँ मानिसहरूको विचार छ, उनीहरूले मानिराखेको छ। किन? किनभने
स्क्रिन सेयर गरौँ न सर।
होइन, अहिले नगरौँ, पोख्नु पहिला सुन्नुपर्छ। स्क्रिन सेयर गर्यो कि स्क्रिनमा मात्र ध्यान जान्छ, कुरामा ध्यान जाँदैन, तपाईँले पढ्न थाल्नुहुन्छ। त्यही भएर मैले एकछिन चाहिँ स्क्रिन सेयर नगर्ने विचार गरेको, एकैछिन, तर पछि गरिहाल्छु, चाहियो भने गर्छु। पहिला यो इन्ट्रोडक्सनसम्म चाहिँ नगरौँ है, इन्ट्रोडक्सनलाई बुझ्नु होला। बहुदेववाद भनेको चाहिँ के हो भने, बहुदेववाद भनेको चाहिँ धेरै परमेश्वर है, धेरै कुरालाई परमेश्वर मान्ने।
सर्वधर्म।
सर्वधर्म, सर्वधर्म चाहिँ के हो त?
हजुर।
सबैलाई परमेश्वर मान्ने, सबै थोकलाई परमेश्वर मान्ने। बहुदेववाद भनेको बहु भनेको नै धेरै हो नि, होइन? धेरै चिजलाई चाहिँ परमेश्वर मान्ने, सबैलाई होइन तर धेरैलाई।
सर। सर।
हजुर।
यो पनि सर्वधर्मवादकै
होइन होइन होइन। होइन, यो अर्कै हो, छुट्टै टपिक हो।
होइन, छुट्टै
यो नम्बर 2 मा पर्यो है। सर्वधर्मवाद चाहिँ 1 नम्बरमा, त्यसमा पनि क ख ग घ हामीले भर्खरै हेऱ्यौँ, सर्वेश्वरवाद, भौतिकवाद, अनि सर्वजीववाद, तटस्थतावाद, आदर्शवाद, दार्शनिकवाद हेऱ्यौँ। अब चाहिँ हामी के छ त? बहुदेववाद, यो पोलिथेस्टिक भन्छ यसलाई है। पोलिथेस्टिक भनेको अस्ति चाहिँ प्यान्थेइजम भनेको, प्यान्थेइजम हेरेको हो। अहिले पोलिथेइजम भन्दा पनि हुन्छ, पोलिथेस्टिक भन्दा पनि हुन्छ, त्यस्तो दृष्टिकोण हो। पोली भनेको चाहिँ धेरै हो ग्रिक भाषामा है, प्यान भनेको सबै हो। अस्ति प्यान्थेइजम हेऱ्यौँ हामीले, त्यो भनेको प्यान भनेको सबै, थेइजम भनेको थियोस भन्ने शब्दबाट लिएको, थियोस भनेको चाहिँ परमेश्वर, ईश्वर। हामी त्यही भएर थियोलोजी भनेर पढ्छौँ नि, थियोलोजी भनेको ईश्वर शास्त्र भनेको हो त्यो है। त्यस्तै अब बहुदेववाद भनेको पोलिथेस्टिक भनेको चाहिँ धेरै कुरालाई चाहिँ परमेश्वर मान्ने वाद भन्न खोजेको, त्यस्तो दृष्टिकोण भन्न खोजेको है। त्यस कारण यसको अर्थ नै के हुन आउँछ त भन्दाखेरि एक मात्र होइन तर धेरै, असङ्ख्य, सबै पनि होइन फेरि है, सबै पनि होइन, एक मात्र परमेश्वर पनि होइन, तर असङ्ख्य धेरै देवी देवताहरूको अस्तित्व र पूजा आराधना गर्ने व्यक्ति है, त्यस्ता व्यक्तिलाई चाहिँ त्यस्तो दृष्टिकोणलाई चाहिँ के भन्छ त? बहुदेववादी भनेर चाहिँ भनिन्छ। माओवादी भने जस्तै, माओ सेतुङको कुरालाई मान्नेलाई माओवादी भने जस्तै बहुदेववाद भनेको बहुदेव भनेको धेरै देव, धेरैवटा देवतालाई चाहिँ मान्ने है। अनि प्रत्येक देवताको यसमा के हुन्छ भन्दाखेरि प्रत्येक देवताको आफ्नै शक्ति, आफ्नै एरिया अर्थात् क्षेत्र, आफ्नै एउटा स्वभाव र कार्यक्षेत्र छ, फरक फरक कार्यक्षेत्र हुन्छ। यसकारण हामीले एउटै देवतालाई मात्र मानेर हुँदैन, हामीले धेरै देवतालाई मान्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ यो वादले चाहिँ दिन्छ है। अब इतिहासमा हेर्ने हो भने यो एकदमै प्रचलित हो संसारकै इतिहासमा है, नेपालको मात्र होइन, संसारकै इतिहासमा चाहिँ यो एकदमै प्रचलित धार्मिक एउटा ग्रुप हो, जहाँ चाहिँ मिश्र देश हामीलाई थाहा छ इजिप्टमा होइन, मिश्र देश, बेबिलोन, असुरहरूले पनि ग्रिसमा, रोममा, नर्दिकमा, सेल्टिक, माया भन्ने एउटा समूह पनि छ, अज्टेक भन्ने छ, कनानमा पनि है, कनान देश हामीलाई थाहा छ त्यहाँ पनि, फोनिसिया भन्ने ठाउँमा पनि, अब इन्डियामा पनि, भारतमा पनि होइन, जापानमा पनि यस्तो मान्छ। जापानमा नै सिन्तो भन्ने धर्म छ जापानमा पनि। अफ्रिकामा त झन् थुप्रै किसिमको यस्तो यो बहुदेववाद धर्महरू छन् है। अफ्रिकामा पनि विभिन्न धर्महरू छन्, त्यहाँ आदिवासी धर्महरू छन्। यसकारण ती सबै कुरा चाहिँ आज पनि छन् है। अझै जस्तै इन्डियामा हेऱ्यौँ भने हामी हिन्दू धर्म आज पनि एकदमै झन् पपुलर छ होइन, विश्वमै पपुलर छ है। बहुदेववाद नै हो यो पनि, जसमा हामीलाई थाहा छ 33 करोड देवता भनेर मानिन्छ त्यहाँ होइन। यस कारण चाहिँ यी कुराहरू चाहिँ संसारमा थुप्रै छन्, इन्डियामा मात्र होइन है, चाइनामा छ। चाइनामा त अब धेरै जसो नास्तिकहरू छन्, तर कुनै कुनै चाहिँ त्यस्तो मान्नेहरू छन् है। धेरै जसो जापानमा छ, अनि एसियामा चाहिँ धेरै किसिमको कुरा छ। एसिया र अफ्रिकामा चाहिँ यो के के छन् त, कुन कुन ठाउँमा छन्? बाइबलमा उल्लेख भएको कुरालाई हेर्दा मिश्र देशमा पनि त्यस्तै मान्ने गरिन्थ्यो थुप्रै किसिमको। जस्तै त्यहाँ मिश्र देशमा चाहिँ इजरायलीहरूलाई त्यहाँ दासत्वमा राख्दाखेरि त्यहाँ जब मोसाले छुटकारा गराउनु गयो, 10वटा विपत्तिहरू आए।
किन ती कुराहरू भन्दाखेरि उनीहरूले मानेको देवी देवताहरूको विरुद्धमा आएको विपत्तिहरू हुन् के तिनीहरू। जस्तै भ्यागुतालाई उनीहरूले मान्थ्यो, नदीलाई मान्थ्यो होइन, किरालाई, झिँगालाई, अनि विभिन्न किसिमको त्यहाँ थोक जति पनि विपत्तिहरू थिए तीमाथि चाहिँ परमेश्वर हाबी हुनुहुन्छ भनेर देखाउने एउटा सङ्केतको रूपमा पनि हो त्यो। उनीहरूले मानेको परमेश्वर भन्दा पनि हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ, एकमात्र परमेश्वर भनेर चाहिँ त्यहाँ बुझाउनको लागि यो चाहिँ विपत्तिहरू ल्याइदिएको थियो। अन्त तपाईँलाई थाहा छ त्यहाँ फारो राजाले के भन्थ्यो त्यहाँ? पहिला मोसाले त्यहाँ मलाई चाहिँ परमेश्वरले म हुँ भन्ने परमेश्वरले पठाउनु भएको हो, ती मानिसहरूलाई छुटकारा गरिदेऊ जुन तपाईँले चाहिँ यहाँ दासत्वमा काम गरिराखेको छ भनेर भन्दाखेरि फारो राजाले के भनेको थियो? के भनेको थियो याद छ? याद भएन है?
नै।
हजुर, याद भएन?
नै सर, भन्दैछु।
को परमेश्वर भनेर भनेको होइन उसले, फारोले म चिन्दिनँ को परमेश्वर भनेर भनेको होइन। उहाँ परमेश्वरले म हुँ भन्ने परमेश्वरले पठाउनु भएको हो, अनि ती मानिसलाई छुटकारा गर्नु भनेर मोसाले भन्दाखेरि त्यहाँ फारो राजाले के जवाफ दिएको थियो? को परमेश्वर चिन्दिनँ म भन्दाखेरि अनि त्यो सबै विपत्ति ल्याएर चाहिँ परमेश्वरले म यो हुँ भनेर चाहिँ चिनाइदिनु भएको। हामी त्यहाँ नेपालमा पनि मान्छेहरू त्यस्तो भन्ने चलन छ नि झगडा हुँदाखेरि होइन, मान्छे चिनेछ भनेर भन्छ नि होइन एकजनाले, हो कि होइन हाम्रो शङ्करजी? मान्छे चिनेछ भनेर भन्छ, चिनेछस् मलाई भनेर भन्छ, अनि को भनेर भन्दाखेरि अनि चिनाइदिए जस्तै मान्छेहरू झगडा गर्दाखेरि मुक्का हानिदिन्छ नि होइन, चिनाइदिए झगडा गरिदिन्छ, आ म यस्तो यस्तो हुँ, म यस्तो डन हुँ, म यस्तो हुँ भनेर चिनाए जस्तै परमेश्वरले पनि चिनाइदिनु भएको फारो राजालाई। को परमेश्वर म चिन्दिनँ भनेको मान्छेलाई चाहिँ यो हो ल, तिमीहरूले मानिरहेको देवी देवता भन्दा तिमीहरूको परमेश्वर भन्दा पनि हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनेर चाहिँ देखाइदिनु भयो। हो, त्यस्तै थुप्रै ठाउँमा छ। अब बेबिलोनमा पनि त्यस्तै थियो, मलाई थाहा छ होइन। अनि त्यहाँ अहिले यो के अरे एफिससमा त्यस्तै थियो, विभिन्न देवीहरू मान्ने गरिन्थ्यो त्यहाँ। अरू यो कोरिन्थमा त्यस्तै थियो, कोरिन्थ सहरमा होइन, यो चाहिँ ग्रिक्सकै प्रान्तहरूतिर पर्न आउँछ। असुरहरूमा त्यस्तै थियो होइन, ग्रिसमा त्यही आउँछ, रोममा त्यस्तै थियो। विभिन्न त्यहाँ मूर्तिहरू उनीहरूले बनाइराखेको, विभिन्न ठुल्ठुला मूर्तिहरूलाई पूजा गर्ने कुराहरू गर्थ्यो, धेरै किसिमका देवी देवताहरू मान्ने गर्थ्यो। हो त्यस्तै कनान देशमा पनि त्यस्तै थियो। यो बाइबलमा भएको कुराहरू मात्र गरिराखेको छु है अहिले चाहिँ। जापानमा त्यस्तै छ।
सर, त्यो के सर, यो बहुवादी भनेर जुन हामीले बुझ्दाखेरि के धेरै देवताहरू मान्ने मानिसहरू भनेर बुझ्ने कि झुन्ड भनेर बुझ्ने त यसलाई?
हजुर।
यो धेरै अब यो बहुवादी छ नि होइन?
मानिस भने हजुर हजुर। अब मानिस मानिस भने पनि भयो।
मानिस भनेर त्यही त मानिस भनेर अब त्यो देशको मान्छे भनेर बुझ्नु कि झुन्ड भनेर बुझ्नु?
होइन नि, धर्म भनेको त कहाँ एउटै देशमा मात्र मानिन्छ र, विभिन्न देशमा मानिन्छ नि होइन, विभिन्न मानिसहरू मानिन्छ।
त्यही त, त्यो देशमा मानिने हजुर।
यसलाई चाहिँ अब तपाईँले मानिस भने पनि भयो, झुन्ड भने पनि कुरो उही त हो नि, एउटै त हो नि। मानिसले नै मान्ने हो, झुन्ड झुन्डमा मान्ने हो, एक्लैले मान्ने होइन होइन।
त्यही त त्यही। हजुर।
जे भने पनि भयो, यो यसलाई धेरै ध्यान दिनु पर्दैन हामीले, त्यो जसले भने बुझिहाल्यो।
हजुर।
अब यसको
त्यही त, जाँचमा आउँदाखेरि चाहिँ अब त्यस्तो भनेर लेख्नु पर्यो नि त, झुन्ड भनेर लेख्नु पर्यो कि त त्यहाँका मानिस भनेर लेख्नु पर्ने होला नि त होइन?
ए ए, यस्तो आउँदैन, यस्तो आउँदैन। होइन, यो जाँचमा यस्तो आउँदैन, यस्तो गहिरो गहिरो आउँदैन यसमा। मेन गहिरो चाहिँ अर्को आउँछ, मैले भनेको यसमा मेन मेन पोइन्टहरू मात्रै आउँछ, यस्तो कुराहरू आउँदैन। अब हामी अरू विशेषताहरू हेरौँ है। अब चाहिँ म स्क्रिन सेयर गर्छु। बुझ्नुभयो नि, बहुदेववाद भनेको चाहिँ धेरै मान्ने, त्यसको उदाहरणहरू पनि तपाईँहरूले देख्नुभयो। स्क्रिन सेयर गरौँ है। स्क्रिन देखियो है? ल, बहुदेववाद पोलिथेस्टिक दृष्टिकोणमा यस्तो छ। अब यसको विशेषताहरूको बारेमा हामी हेरौँ। स्क्रिन देख्यो नि है सबैले? स्क्रिन सेयर भयो है?
भयो सर। एकचोटि त्यो बहु के हो अरे, बहुदेववाद पनि एकचोटि देखाइदिन्छु न।
उही हो कुरा, मैले जति भनेको छु त्यति नै। ल, बहुदेववाद भनेको यही नै हो। पछि तपाईँले पाउनुहुन्छ नोट, अहिले सुन्ने मात्रै हो, नोट पाउनुहुन्छ केही समयपछि, 1-2 हप्तामा पाउनुहुन्छ, यो सबै पाउनुहुन्छ है। अहिले चाहिँ ध्यान दिएर सुन्ने, मनमा राख्ने, पछि त्यहाँ कापी आउँछ, तपाईँलाई नोट आउँछ, तपाईँले प्रिन्ट गरेर राख्ने हो। त्यही ग्रुपमा आउँछ। अनि म यहाँ पहिला सुरेन्द्र सरसँग हजुर।
नोट्स त पठाइसक्नु भएको छ।
ए, पठाइसक्नु भयो भने तपाईँले लिनु न, त्यसैमा प्रिन्ट गरेर राख्नु है। ल, बहुदेववादका मुख्य विशेषताहरू चाहिँ के के हुन् त हामी हेरौँ है। यसमा पनि अब विभिन्न विशेषताहरू छन्। यसले के के भन्छ त, यो वादमा चाहिँ के के मान्छन् त मानिसहरू है, के के गुणहरू हुन्छन् यसको हेरौँ है। सबै देवता चाहिँ बराबर हुँदैनन् भनेर भन्छन्। देवताहरूको पदानुक्रम अर्थात् पद, छुट्टा छुट्टै पदहरू हुन्छन्, उनीहरू चाहिँ बराबर हुँदैनन्, एउटै किसिमका हुँदैनन् भन्न खोजेको। अनि त्यसमा चाहिँ जस्तै मुख्य देवता हुन्छ एउटा, अनि फेरि अर्को तल हुन्छ, अर्को तह हुन्छ, फेरि अर्को तह तह अनुसार चाहिँ त्यसरी जान्छ भन्न खोजेको। देवताहरूमा पनि हाकिम हुन्छ, त्यसपछि के के हुन्छ त्यहाँ, डाइरेक्टर हुन्छ, कोअर्डिनेटर हुन्छ भने जस्तै हो है। त्यस्तै ड्राइभर हुन्छ भने जस्तै, त्यस्तै किसिमको तहहरू चाहिँ यो वादको विशेषता। त्यसलाई चाहिँ यस्तो भन्छ, मुख्य देवता हुन्छ, जस्तै ग्रिकमा जेउस देवतालाई मुख्य देवता भनेर भनिन्छ। हिन्दूमा चाहिँ के भन्छ त, ब्रह्मा विष्णु महेश्वर चाहिँ मुख्य देवता, अरू देवताहरू पनि थुप्रै छन्। त्यसरी नै मिश्र देशमा पनि त्यस्तै, मिश्रमा पनि रा भन्ने छ, अनि अर्को ओसिरिस पनि भन्छ त्यसलाई, रा अथवा ओसिरिस भनेर पनि भन्छ। त्यसपछि यो मुख्य देवताहरू भयो। तल अरू के हुन्छ त, अधीन देवता, स्थानीय देवता, होइन, कुल देवता, ग्राम देवता, यस्तै यस्तै तह तह चाहिँ हुन्छन् है। देवताहरूको पदानुक्रम भनेको पद पद हुन्छन्, छुट्टा छुट्टै पदहरू हुन्छन्, तहहरू हुन्छन् भन्न खोजेको एउटा। अर्को चाहिँ प्रकृतिका शक्तिहरूको मानवीकरण है। यो भनेको चाहिँ उनीहरूले चाहिँ प्रकृतिका शक्तिहरूलाई चाहिँ मानव रूपमा देवता भनेर मान्ने, जस्तै कि सूर्यदेव भन्छ सूर्यलाई, होइन, सूर्यदेव, चन्द्रदेव भनेर मान्छ नि, होइन, आकाशदेव, पृथ्वीदेव, आदिदेव, समुद्रदेव, नदीदेव, पहाडदेव, अनि के रुखदेव, जनावर देव, त्यस्तै विभिन्न किसिमको कुरा, प्रजनन देव, युद्ध देव, अनि प्रेम देव, मृत्यु देव भनेर चाहिँ यसरी प्रकृतिका कुराहरूलाई पनि मानिसको नाम दिएर, मानिसको रूपमा हेरेर, त्यस्तो दृष्टिकोणले हेरेर प्रकृतिलाई नै एउटा मानव बनाएको हुन्छ उनीहरूको मनमा, दिमागमा है, एउटा मानिस जस्तै तर देउता मानिस जस्तै भनेर चाहिँ त्यस्तो रूपमा चाहिँ उनीहरूको भावनालाई चाहिँ त्यस्तो रूप चाहिँ मनमा चाहिँ त्यस्तो रूप दिइन्छ है। एउटा अर्को गुण चाहिँ यो हो यसको, प्रकृतिका शक्तिहरू जो चाहिँ अलि शक्तिशाली कुराहरू छन् प्रकृतिमा, अनि ती कुराहरूलाई चाहिँ एउटा मानिस जस्तै भन्ने सोचाइमा चाहिँ उनीहरूले ल्याउँछन् है। यो एन्थ्रोपोमोर्फिजम भनेको चाहिँ, एन्थ्रो भनेको चाहिँ मानव, अस्ति पनि हामीले हेऱ्यौँ, मानिसलाई चाहिँ ग्रिक भाषामा एन्थ्रो भन्छ है। ल, यो एउटा भयो। जस्तै कि यहाँ उदाहरण पनि यहाँ दिइराखेकै छ। ग्रिकमा अपोलो भनेको सूर्य, सूर्यदेव भनेर भनिन्छ उनीहरूले। आर्टेमिस देवता यो उसमा मानिन्छ होइन, यो के अरे एफिससमा आर्टेमिस देवता भनेर मानिन्छ, त्यो चाहिँ चन्द्रदेव भनेर भन्छ उनीहरूले। पोसाइडन भन्ने ठाउँमा चाहिँ समुद्रदेव भनेर मानिन्छ। पोसाइडन भन्ने एउटा देवको अर्थ चाहिँ समुद्र भनेर उनीहरूको भाषामा त्यस्तो भनेको। हिन्दूमा पनि हामी अघि भने जस्तै त्यही हो, इन्द्रदेव वर्षाको देव, अग्निदेव भन्छ आगोको देवता, वायुदेव भन्छ हावाको देवता, होइन? कुनै शक्ति कि जस्तै आगोमा भएको शक्ति, वर्षामा भएको शक्ति, हावामा भएको शक्तिलाई चाहिँ देव भनेर, पानीमा भएको होइन, यस्तोलाई चाहिँ मिश्रमा पनि आकाशलाई पनि मान्ने, होरेस भन्छ उनीहरूले, होरेस भन्छ, त्यसलाई चाहिँ आकाश देवता भनेर मान्ने है। नर्थ पनि भन्छ यो उनीहरूको भाषामा, पृथ्वी देव भनेको त्यो चाहिँ पृथ्वीलाई चाहिँ देवता मानेको, मानिसको रूपमा चाहिँ उनीहरूले त्यसै मान्ने है। यो यस्तै यस्तै हो, यो हामीलाई थाहा भएकै कुराहरू हुन्, यो धेरै हामीले डिपमा जानु, गहिरो जानु पर्दैन यसलाई। यसको गुण यो मेन मेन पोइन्ट मात्रै हेरे पुग्छ। मूर्ति पूजा र बलि प्रथा पनि हुन्छ यसमा है। यो वादमा, यो बहुदेववादमा, यो बहुदेववादमा मूर्ति चाहिँ अनिवार्य नै हुन्छ, मूर्ति चाहिँ हुन्छ नै। बहुदेववादमा विभिन्न किसिमको देवताहरूको मूर्ति बनाउनु पर्यो, विभिन्न आकारमा, विभिन्न तरिकाले, अनि उनीहरू त्यसरी नै गर्छन्। मूर्तिमा देवताको निवास हुन्छ भन्ने विश्वास गरिन्छ। रगतको बलि चढाइन्छ, मानव बलि पनि चढाइन्छ कुनै ठाउँमा, अनि पशु बलि पनि चढाइन्छ, फलफुल, धूप, दीप, ती कुराहरू पनि चढाइने कुरा यो हामीलाई थाहा छ, गरिआएकै कुराहरू हो है। पहिला पहिला चाहिँ हामीले पनि गरेकै कुराहरू हुन्, त्यसकारण यसलाई थाहा छ। हाम्रो अगाडि वरपर हाम्रो छिमेकीहरूले गरिराखेकै कुराहरू हुन्, त्यसकारण हामीलाई यो बारेमा थाहा छ। के हुन्छ त, एउटा मूर्ति हुन्छ र बलि प्रथा पनि हुन्छ त्यसमा भन्ने कुरा चाहिँ नैतिक अस्पष्टता हुन्छ यसमा चाहिँ है। ती देवताहरूमा चाहिँ मानिस जस्तै सोच्छन् उनीहरूले है। यो देवताहरूले पनि विभिन्न किसिमको गलत कामहरू गरिरहेको हुन्छ, त्यो उसमै हुन्छ, उनीहरूको यो शास्त्रमै हुन्छ है। कोही कामुक हुन्छन् देवताहरू नै, क्रूर हुन्छन्, एकदमै क्रूर, ईर्ष्यालु, झुटो बोल्ने देवताहरू, छल गर्ने, व्यभिचारी, यस्ताहरू नैतिकतामा चाहिँ स्पष्ट नभएका हुन्छन् बहुदेववादमा है। त्यसको उनीहरूले जुन जसलाई चाहिँ परमेश्वर भनेर मान्छन्, देवता भनेर मान्छन्, उनीहरूमा चाहिँ यस्तो गुणहरू उनीहरूमा हुन्छ। कति राम्रो गुण है, कामुक, क्रूरता, ईर्ष्यालु, झुटो, व्यभिचारी, थुप्रै यस्तै कुराहरू हुन्छन् नैतिकतामा चाहिँ स्पष्ट नभएको व्यक्तिहरू। अब ग्रिक पौराणिक कथामा पनि जिउसले असङ्ख्य महिलाहरूसँग चाहिँ व्यभिचार गरेको कथाहरू छन्। अब हिन्दूमा त हामीलाई थाहा नै छ, थुप्रै, अब हिन्दू पहिला पढेकोहरूलाई थाहा होला, नपढेकोलाई त के थाहा हुनु। छल गरेको, विष्णु देवताले नै त्यहाँ अर्काको श्रीमतीलाई छल गर्न गएको कुरा त्यहाँ छ होइन। व्यभिचार गर्न कामुकताको कुरा छ, नामै काम देवता भन्ने छ है, त्यो कामुकताको देवता भन्ने छ हिन्दूमा पनि। यसैले यो बहुदेववादमा चाहिँ यसकारण नैतिकतामा चाहिँ कुनै मापदण्ड नै हुँदैन है, नैतिकतामा चाहिँ तल खसेकै कुरा चाहिँ हुन्छ। अर्को चाहिँ के? हजुर,
जालन्धरले पार्वतीलाई छल गरेको होइन सर?
ठिकै, त्यही हो। ल, अब थुप्रै छ त्यस्तो, यो दुईटा मात्र होइन, थुप्रै यो बहुदेववाद जहाँ जहाँ मानिन्छ सबै वादहरूमा त्यस्तै छन् है। सबै वादमा उनीहरूको नैतिकता चाहिँ राम्रो हुँदैन। जस्तै कि त्यहाँ यो के अरे एफिससको आर्टेमिस देवीलाई पनि, त्यसलाई पनि त्यस्तै मानिन्थ्यो। कोरिन्थको त्यहाँ त्यो के देव भन्छ, त्यहाँ पनि त्यस्तै मानिन्थ्यो होइन। त्यहाँ चाहिँ झन् त्यो मन्दिरमै व्यभिचार गर्ने महिलाहरू हुन्थ्यो। अनि थुप्रै त्यो उनीहरूको, त्यही भएर कोरिन्थको पुस्तकमा लेखेको छ नि, त्यो कपाल खौरिने त्यो चाहिँ व्यभिचारी त्यहाँको सदस्य भनेर मानिन्थ्यो। अनि महिलाहरूले पुरै कपाल खौरेर राख्छ, तिनीहरू चाहिँ व्यभिचारी भनेर चाहिँ चिनिन्थ्यो त्यहाँ। अनि कोही मानिसहरू त्यसको भक्त हो भने चाहिँ उनीहरूसँग व्यभिचार गर्न जान्थ्यो त्यो मन्दिरमा गएर, त्यसरी मान्ने उनीहरू है। हामी बाइबलको पृष्ठभूमि त्यहाँ भएको कुराहरूलाई मात्र हेर्दाखेरि पनि त्यस्तो हामी बुझ्छौँ। यसकारण महिलाहरूले खुल्ला कपाल राख्नु चाहिँ हुँदैन, छोप्नुपर्छ भनेर भनेको त्यहाँ बाइबलमा त्यही कारणले भनेको है। यसकारण कसैले अब कपाल छ भने त त्यो छोपेकै बराबर भयो, त्यो पुरै खौरने भनेको त्यो त्यहाँको सन्दर्भ अनुसार चाहिँ त्यसरी मिलाएर भनेको कुराहरू है। अब अरू यसमा के हुन्छ त भन्दाखेरि भाग्यवाद र जादुटोना हुन्छ है। भाग्यवाद यो जस्तै कि हात देखाउने कुरा, चिना देखाउने कुरा भने जस्तै, अनि जादु टोना पनि भनेको तन्त्र मन्त्र गर्ने, यो तान्त्रिकहरूले यताउता गरेर भूत बोलाउने यताउता गर्ने भन्ने हुन्छ नि, हो त्यो जस्तै है।
भाग्यमा विश्वास गर्ने है। यो बहुदेववादमा चाहिँ मानिसले आफ्नो कुरामा होइन तर भाग्यमा, अनि जादु गर्ने, तन्त्रमन्त्र गर्ने, ल यो शनि यो ग्रह दशा लागेको छ, यसलाई 7.5 को दशा लागेको छ भन्ने, जादु गर्ने, तन्त्रमन्त्र गर्ने है, यो शुभ छ यो अशुभ दिन हो भन्ने, बिहा गर्नलाई पनि दिन हेर्ने, शुभ अशुभ भनेर हेर्ने, अनि यो विभिन्न बोक्सीको आरोप लाउने, बोक्सा पनि भन्छ, बोक्सी मात्र सुनेको, बोक्सा पनि भन्छ त, केटा बोक्सीलाई बोक्सा भन्छ होला हो?
हो, भन्छ।
हजुर।
ए, मैले सुने छैन यो बोक्सा भन्ने चाहिँ। अनि त्यस्तो कुराहरू चाहिँ यो बहुदेववादको बादमा चाहिँ यस्तो कुराहरू हुन्छन् है। त्यहाँ मान्ने अथवा त्यहाँ हुने क्रियाकलापहरू भनेको यस्तो कुराहरू हुन्। तर बाइबलले चाहिँ ठ्याक्कै के भन्छ त, यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो है। बरु अघिको अलिअलि मेन पोइन्ट मात्रै हेरे पुग्छ, यो चाहिँ ध्यान दिनुपर्छ। बाइबलले चाहिँ त्यस्ता बहुदेववादको चाहिँ कडा रूपमा कसरी चाहिँ विरोध गर्छ। व्यवस्था 6:4 मा के लेखेको छ त, हे इस्राएल सुन, यहोवा हाम्रो परमेश्वर एक मात्र यहोवा अर्थात् परमेश्वर हुनुहुन्छ। त्यो भनेको मतलब उनीहरू बहुदेववाद, धेरै देवताहरू मान्ने भने, तर बाइबलले के भन्छ, एक मात्र परमेश्वर है, एउटै मात्र परमेश्वर हुनुहुन्छ भनेर भन्छ। प्रस्थान 20:3-5 मा पनि त्यहाँ के पाउँछ त, तिमीभन्दा अघि तिमीसँग अरू कुनै देवता हुनु हुँदैन, तिनीहरूको अगाडि नझुकोस् र तिनीहरूको सेवा नगरोस् है। एउटै मात्र परमेश्वरलाई चाहिँ आराधना गरोस्, पुजोस्, मानोस् भन्न खोजेको, अरू कुनै पनि देवी देवता छैन भन्छ। पहिलो कोरिन्थी 10:20 ले के भन्छ त, जाति जातिहरूले जे बलि चढाउँछन् त्यो चाहिँ कसलाई चढाउँछन् त, भूतहरूलाई चढाउँछन्, परमेश्वरलाई होइन। भनेपछि त्यो मूर्तिहरूलाई चढाउने, त्यहाँका कोरिन्थी सहरका मानिसहरूले मूर्तिहरूलाई त्यो चढाउने बलिहरू चाहिँ कसलाई रहेछ त, वास्तवमा भूतहरूलाई रहेछ, परमेश्वरलाई होइन। यस कारण यसले ठ्याक्कै उल्टो कुरा गर्छ है। यो बहुदेववादको ठ्याक्कै चेतावनी र यहाँ चुनौती छ उनीहरूको निम्ति बाइबलमा। अनि भजन सङ्ग्रह 115:4-8 सम्म हेऱ्यो भने के पाउँछन् त, तिनीहरूका मूर्तिहरू चाँदी र सुनका हुन्, मानिसहरूका हातले बनाइएका है, मानिसको हातले बनाइएको चाँदी र सुनको, कोही काठको हुन्छ, कोही ढुङ्गाको हुन्छ है। अब त्यस्ता कुराले बनाइएको, मानिसले बनाएको परमेश्वर, यो बहुदेववाद मान्नेहरूले है विभिन्न किसिमको आफूलाई जे मन लाग्यो अलि राम्रो आकारको बनाउँछन् अनि त्यसैलाई परमेश्वर भनेर मान्छन्। तिनीहरूलाई बनाउनेहरू र तिनीहरूमाथि भरोसा राख्नेहरू सबै तिनीहरूसँग मिल्छन्। यो मिल्नेछन् भनेको के अरे, आँखा भए तापनि देख्दैनन्, कान भए तापनि सुन्दैनन् भनेको। त्यो जस्तै बाइबलले चाहिँ ठ्याक्कै त्यसको उल्टो कुराहरू चाहिँ गर्छ। बाइबलले चाहिँ ठ्याक्कै विपरीत कुराहरू, यो बहुदेववादको ठ्याक्कै विपरीत कुराहरू बाइबलले भनिराखेको छ। यसकारण निष्कर्षमा हामी के भन्न सक्छौँ त, भन्दाखेरि बहुदेववाद चाहिँ मानव हृदयको सबैभन्दा ठुलो भ्रम हो। परमेश्वर हो भनेर त मानिराखेको छ, किनभने मानिसलाई चाहिन्छ, परमेश्वर खोज्छन् मानिसले, हृदयदेखि नै उनीहरूले खोजी गर्छन्, किनभने त्यो हृदयमा नै त्यो खोज्ने हृदय परमेश्वरले बनाइराख्नु भएको छ, ताकि चाहिँ परमेश्वरलाई खोजोस्। उनीहरू अशान्ति हुन्छ, परमेश्वर नपाएसम्म अशान्ति हुन्छ, अनि उनीहरूले अगाडि जे आयो अर्थात् समाजले जे मान्यो त्यही नै परमेश्वर हो भनेर मानिराखेको हुन्छ। त्यसै कारण यो चाहिँ भ्रममा परिराखेको उनीहरूलाई थाहै हुँदैन। यसकारण यो मानिस जातिको ठुलो भ्रम हो है। सृष्टिकर्ताको ठाउँमा सृष्टिलाई पुज्नु भनेको चाहिँ ठुलो भ्रम हो है। यो परमेश्वरको महिमालाई सृजित वस्तुमा परिवर्तन गर्छ अनि परमेश्वरलाई चाहिँ सृष्टि भएको नै हो भन्ने विचारले चाहिँ उनीहरूले सोध्छन्। क्रिस्चियन धर्मशास्त्रले चाहिँ के भन्छ त, स्पष्टसँग के सिकाउँछ, एक मात्र साँचो परमेश्वर बाहेक सबै देवता अरू चाहिँ मूर्तिहरू मात्रै हुन्, झुट कुरा मात्रै हुन्, कुनै कुनै त भूत प्रेतहरू हुन् अथवा मानवको कल्पना मात्रै हुन्, मानिसले सोच्ने कुराहरू मात्रै हुन् भनेर चाहिँ बाइबलले स्पष्ट पारेको छ। बहुदेववादले चाहिँ मानिसलाई कहिल्यै साँचो शान्ति, मुक्ति वा परमेश्वरसँग व्यक्तिगत सम्बन्ध दिन सक्दैन है।
निष्कर्षमा यही छ। अब मान्न त मानियो, तर जुन हृदयले चाहना गरेको, खोजेको कुरा ती मूर्तिहरूमा, ती विभिन्न देवी देवता भनेर मानेको कुरामा चाहिँ उनीहरूले पाउनै सक्दैन। जति खोजे पनि, जति पूजाआजा जिन्दगीभरि सर्वस्व नै चढाए पनि, दान दिए पनि उनीहरूको हृदयमा चाहिँ साँचो शान्ति आउँदैन अनि मुक्ति पाउने त कुरै छैन। त्यसकारण परमेश्वरसँग पनि व्यक्तिगत सम्बन्ध राख्नै सक्दैन। जति गरो समर्पित छन् नि छन्, क्रिस्चियनहरूभन्दा बढी अरू समर्पित छन्। क्रिस्चियनहरू बरु वचनमा चाहिँ छ, परमेश्वरले सिकाउनु भएको छ, खुला हृदयले दिनुपर्छ, दिनुपर्छ, दिने दिने कुराहरू सिकाउँछन्। तर क्रिस्चियनहरूले भन्दा बढी अरूले बरु दिन्छन्, अरू समुदायका मानिसहरूले बरु दिने चलन छ। परमेश्वरको वचन चाहिँ सिद्ध छ। परमेश्वरलाई मान्ने विश्वासी नाम बोकेका मानिसहरू चाहिँ कस्तो छन्, अब त्यो आफै आफैलाई थाहा होला है। अब उनीहरूबाट समर्पित छन्। बिहान सबेरै उठेर नुहाई धुवाई गरेर, ओहो, भोकै पेट बसेर कहिले कति समर्पित भएर केही धेरै कुराहरू बारेर शरीरलाई कन्ट्रोलमा राखेर के के कुराहरू गर्छन्। क्रिस्चियनहरू त झन् अहिले जे पनि खाइदिने, जस्तो मनलाई त्यस्तै जहाँ पनि जति पनि खाइदिने, जे पनि बोलिदिने, त्यस्तो कुराहरू छन्। साँचो शान्ति पाएको मान्छे चाहिँ त्यस्तो छ। बरु साँचो शान्ति नपाएर खोजी हिँड्ने मान्छे चाहिँ झन् समर्पित धेरै छ है। त्यसकारण त्यो चाहिँ हामी चाहिँ ध्यान दिनुपर्नेछ, हामी विचार गर्नुपर्नेछ। क्रिस्चियनहरू चाहिँ छन् बहुदेववादी मान्नेहरूभन्दा पनि जीवन चाहिँ खसिएको जस्तो देखिन्छ अहिले है। ल, अब अर्को आयो द्वैतवादी दृष्टिकोण आयो 3 नम्बरमा है। बहुदेववाद होइन, अब द्वैतवादी। यो बिस्तारै कम कम हुँदै आइराखेको छ है, बिस्तारै कम कम हुँदै आइराखेको छ। जस्तै सुरुमा सबैलाई चाहिँ देवता भनेर मान्ने, दोस्रोमा धेरैलाई, सबैलाई चाहिँ होइन तर धेरैलाई चाहिँ देवता भनेर मान्ने ग्रुप। अब चाहिँ द्वैतवादी भनेको दुईटालाई चाहिँ देवता भनेर मान्ने, दुईटा कुरा मात्रैलाई चाहिँ देवता भनेर मान्ने, डुअलिजम। यो दुईटा सिम कार्ड भने जस्तै, एनसेल र एनटिसीको भने जस्तै है, दुईटा मात्रै छ सिम कार्ड भने जस्तो, त्यस्तो मान्ने मान्छेहरू, त्यसलाई चाहिँ परमेश्वर भनेर मान्ने। उनीहरूले के भन्छ त, द्वैतवादले चाहिँ के भन्छ त भन्दाखेरि ब्रह्माण्डमा चाहिँ दुईटा अनन्त समान भनेको बराबर र विपरीत, ठ्याक्कै उल्टो, एक अर्कामा विपरीत शक्तिका सिद्धान्तहरूको चाहिँ निरन्तर युद्ध चलिराखेको छ भनेर चाहिँ उनीहरूले विश्वास गर्छ। के भन्छ त, ब्रह्माण्डमा चाहिँ अनन्तसम्म रहने दुईवटा बराबर शक्ति भएको है, फरक फरक शक्ति होइन तर दुईटा बराबर शक्ति भएको सिद्धान्तहरू छन्। ती सिद्धान्तहरू दुईटा चाहिँ निरन्तरै अनन्त समय कहिले पनि नसकिने गरी चाहिँ युद्ध चलिरहन्छ भनेर चाहिँ यसले विश्वास गर्छ है। यी दुई शक्तिहरू चाहिँ सधैँ एक अर्कासँग सन्तुलनमा रहन्छन्, अर्थात् बराबर नै हुन्छन् र कुनै एकले पूर्ण विजय प्राप्त गर्दैन, कहिले पनि एउटा जित्दैन, खराब पनि जित्दैन, असल पनि जित्दैन, कहिले पनि जित्दैन, दुईटा बराबर रूपमा चाहिँ अघि बढिरहन्छन् भनेर चाहिँ उनीहरूले यसरी विश्वास गर्छन्। दुईटा शक्तिलाई मात्रै है, दुईटा सिद्धान्तलाई मात्रै मान्ने द्वैतवाद मुख्य रूपहरू।
यसमा शैतान शक्ति, ईश्वर शक्ति एउटा, एउटा शैतान शक्ति भन्न मिल्ला कि नमिल्ला सर?
अब त्यो उनीहरूलाई सोध्नुपर्छ, उनीहरूले के मान्छ, त्यही हामी बिस्तारै हेर्दैछौँ है, यो के के हुन् भन्ने कुरा हेर्दैछौँ अहिले। त्यस्तो मान्दैन कहाँ, ईश्वर शक्ति र शैतान शक्ति मानेको भए त शैतान हार्छ भन्ने विश्वास गरिहाल्छ नि उनीहरूले। परमेश्वर एउटा सधैँ जिती सधैँ रहन्छन् रे के, त्यस्तो फरक हो, दुवैजना बराबर शक्ति रे। अब कहाँ शैतानको त्यस्तो शक्ति छ र बराबर परमेश्वरको जति शक्तिशाली त हो, तर परमेश्वर जति शक्तिशाली कहाँ छ र? त्यसकारण यिनीहरूले माने चाहिँ दुईटै बराबर शक्ति, बराबरै अनि सधैँ जुधिरहन्छन्, युद्ध भइरहन्छन्। यो युद्ध पनि कहिल्यै नष्ट हुँदैन, कहिल्यै कसैले जित्दैन पनि, कोही हार्दैन पनि, यस्तो विश्वास गर्छन्। जस्तै कि हामी यो एउटा चाइनिजहरूको चाहिँ देख्छौँ, यो एउटा उनीहरूले यिङ याङ भन्छ नि, एउटा यस्तो यस्तो आकारको गोलो यस्तो भएको, एस जस्तो आकारको भएको, एउटा सेतो हुन्छ, एउटा कालो हुन्छ। उनीहरूले त्यस्तो त्यस्तो किसिमको कुराहरू मान्ने है। द्वैतवादका मुख्य रूपहरू के के हुन् है? यसको चाहिँ धार्मिक द्वैतवाद छ, दार्शनिक द्वैतवाद छ, पूर्वीय द्वैतवाद छ। अब धार्मिक द्वैतवादमा के छ त भन्दा जोरोस्ट्रियन धर्म भन्ने एउटा धर्म छ। हामीले नसुनेको नसुनेको धर्म आउँछ है अब संसारको। हामीले त कहाँ यो के के सुनेछ र, मुस्लिम एउटा सुनेछ, हिन्दू एउटा सुनेछ, बुद्धिस्ट एउटा सुनेछ होइन, सिख एउटा सुने होला, यो खै यो दुईटा अरू सुने होला, तर विभिन्न नसुनेको आउँछ। अब जोरोस्ट्रियन धर्म भन्ने त अब सुनेकै छैन होला है कसैले पनि। यो विश्वको सबैभन्दा पुरानो जीवित द्वैतवादी धर्म, द्वैतवादी धर्म मध्ये सबैभन्दा पुरानो चाहिँ यो धर्म रहेछ, जोरोस्ट्रियन भन्ने चाहिँ है। यसमा चाहिँ अहुरा माज्दा भन्दो रहेछ। यो चाहिँ असल परमेश्वर र अङ्गा मैन्यु भन्दो रहेछ, मैन्यु है, त्यसलाई चाहिँ खराब परमेश्वर। ल, असल परमेश्वर र खराब परमेश्वर बीच चाहिँ अनन्त युद्ध हुन्छ भनेर विश्वास गर्छ। निरन्तर युद्ध चलिरहन्छ, यो कहिल्यै अन्त हुँदैन। अनन्तमा असलको विजय हुनेछ, तर कहिल्यै दुवै समान शक्तिशाली छन्, अहिले दुवै समान शक्तिशाली छन् भनेर पनि भन्छ। युद्ध चलिरहन्छ निरन्तरै भन्छ, र अन्तमा एउटा र विजय हुन्छ नै, तर अहिले चाहिँ दुवै समान छन्, दुवै शक्तिशाली छन् भनेर चाहिँ भन्दो रहेछ। यसले सधैँको लागि त भन्दैन रहेछ, एकचोटि चाहिँ असलको चाहिँ विजय हुन्छ भनेर चाहिँ मान्ने रहेछ जोरोस्ट्रियन धर्मले। त्यसपछि मानवीय धर्म भनेर आयो। अहिले नेपालमा पनि आयो जस्तो यो मानव धर्म, मानव धर्म भन्ने है, कता कता सुन्न पाउँछौँ हामीले। यसमा चाहिँ के भन्दो रहेछ र भन्दा तेस्रो शताब्दीसम्ममा मानीले स्थापना गरेको रह्यो है। मानिकेइजम भन्छ, त्यसले उसले स्थापना गरेको रहेछ, त्यसकारण उसको नामबाट राखिएको मानिकेइजम भनेर। उज्यालो र अँध्यारो, आत्मा र शरीर, असल र खराब दुई चाहिँ अनन्त सिद्धान्तलाई मान्दो रहेछ है। हेर्दाखेरि कता कता हेर्दाखेरि बाइबलकै अलिक कुराहरू जस्तो हामीले मण्डलीमा सिकिराखेको सुनिराखेको शब्दहरू नै यहाँ छ, हेर्दाखेरि त्यस्तै जस्तो मान्छ, तर त्यस्तो किसिमभन्दा धेरै फरक छ है, यो धेरै फरक छ मानव धर्म। अर्को चाहिँ ज्ञानवादी धर्म, नोस्टिसिजम भन्छ। यो चाहिँ क्रिस्चियनहरूबाटै उत्पादन भएको एउटा बिचमा निस्केको धर्म हो यो, फेरि नोस्टिसिजम भन्छ यसलाई है। ज्ञानवादी धर्म यो चाहिँ गोप्य रूपमा एउटा क्रिस्चियनहरूबाटै निस्केको एउटा सम्प्रदाय हो। एउटा अहिले यो जिएफए भने जस्तै एउटा सम्प्रदाय छ नि, अलि फरक छ नि है अहिले जिएफए को पनि। पहिला त राम्रै थियो, अहिले अलि फरक फरक हुँदै आएको छ। त्यसकारण यस्तै किसिमको क्रिस्चियनहरूबाटै निस्केको एउटा सम्प्रदाय हो, एउटा धर्म हो। साँचो परमेश्वर प्लेरोमा भन्छ र दुष्ट डेमी उर्ज भनेर भन्दो रहेछ दुष्टलाई चाहिँ है। परमेश्वर र दुष्ट, साँचो परमेश्वर र दुष्ट, प्लेरोमा र डेमियोर्ग भन्ने पुरानो करारको यहोवा परमेश्वर डेमियोर्ग भनेर भन्दो रहेछ यसलाई है। भौतिक संसारको सृष्टिकर्ता चाहिँ मान्दो रहेछ उनीहरूले है। फरक फरक छ यसमा, यसकारण यसलाई चाहिँ एउटा ऊ भनेर मान्छ कि यो के भन्छ, क्रिस्चियनबाटै उत्पादन भएको भए पनि एउटा चाहिँ यसलाई चाहिँ अलिकति नमिल्ने धर्मको रूपमा, एउटा झुटो शिक्षाको रूपमा चाहिँ मानिराखेको छ। नोस्टिसिजम भनेर त्यो ज्ञान, नेपालीमा चाहिँ ज्ञानवादी धर्महरू भन्छ। यसमा थुप्रै सिद्धान्तहरू छ उसको, अनि उसको सिद्धान्तलाई काट्ने बाइबलले विभिन्न विद्वानहरूको सिद्धान्तहरूले त्यसलाई काट्ने विभिन्न सिद्धान्तहरू छन्। अनि थुप्रै छ, एरियनिजम भन्ने छ, यो नोस्टिसिजम आउँछ, अनि थुप्रै थुप्रै किसिमको क्रिस्चियनबाट निस्केको पनि थुप्रै त्यस्ता कुराहरू छन् है। यो पछि पछि सायद तपाईँहरूले पढ्नु होला।
कुनै यो विषयसँग सम्बन्धित आयो भने चाहिँ है। अहिले हामीलाई यति हेरौँ, बहु के अरे द्वैतवाद, बहु होइन अब द्वैत, दुईटा मात्रै। दार्शनिक द्वैतवाद पनि छ। अब दार्शनिक द्वैतवादमा के छ भन्दाखेरि डेकार्टको मन र शरीर द्वैतवाद छ एउटा, बडी माइन्ड डुअलिजम भन्ने छ, मन र शरीरको कुरालाई मान्ने। प्लेटोको विचार र वस्तुको द्वैतवाद छ एउटा द्वैतवाद के, मन र विचार शरीरलाई मात्रै मान्ने। अर्को चाहिँ मन र वस्तुलाई मान्ने है। यो त भौतिक र यो ऊ जस्तै भयो, यो दुईटा कुरा मिलेको, मन र विचार र वस्तुको द्वैतवाद पनि छ एउटा प्लेटोको, प्लेटो भन्ने त प्रख्यातै हो होइन। अर्को पूर्वीय द्वैतवाद छ। अब है दार्शनिक द्वैतवाद हो। पूर्वीय द्वैतवादमा के के पर्छन्? पुरुष र प्रकृतिलाई चाहिँ मान्दो रहेछ है, महिलाको स्थान छैन त्यहाँ, पुरुष र प्रकृतिलाई मान्छ। अर्को चाहिँ योग दर्शन पनि त्यस्तै रहेछ है। योग दर्शनमा ईश्वर र प्रकृतिलाई अलग अलग र अनन्तता भनेर मान्छ उनीहरूले है। योगमा पनि कोही योग गर्नेहरू हुनुहुन्छ तपाईँहरूलाई थाहा होला अझ राम्रोसँग यो है। ईश्वर र प्रकृति, योगको अर्थ के हो भने म पनि पहिला प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ यस्तै योग गर्न जाने, विभिन्न योगीहरूको प्रवचनहरू सुन्न जाने, यो विकासानन्द अरू अरू के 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 यो के अरे अर्को ओसो भनेको कुरा गर्थेँ म, त्यो सुन्न जान्थेँ, रमाइलो लाग्थ्यो त्यो बेला। अनि उनीहरूले के भन्छ, योगको अर्थ के हो भन्दाखेरि योग भनेको जोड हो होइन। योग गर्ने भन्छ नि, जोड्ने भन्छ, हिसाब गर्ने के अरे एड गर्ने, एडिसन भनेर भन्छ है। ईश्वर र प्रकृतिलाई चाहिँ जोड्ने भन्छ कि योग गर्ने भनेकै, यो अलग अलग हो, यसलाई जोड्ने भन्ने भन्छ। हो, दुईटा त्यस्तै मान्ने रहेछ यो पूर्वीयतिर चाहिँ, पूर्वीय भनेको हाम्रैतिर हो है। यो द्वैतवाद दुईटालाई चाहिँ परमेश्वर मान्ने। अर्को चाहिँ शैव सिद्धान्तमा शिव र शक्ति भनेर चाहिँ मान्दो रहेछ। शिव र शक्ति दुईटालाई चाहिँ परमेश्वर भनेर मान्ने रहेछ। अनि अब यसको विशेषताहरू के के हुन् त भन्दाखेरि यो सर मात्रै हेरे पुग्छ, हामी धेरै गएर जानु पर्दैन। असल र खराब दुवै अनन्त र समान शक्तिशाली छन् भनेर भन्छन् है। यसको विशेषताले के भन्छ त, असल र खराब दुवै चाहिँ बराबर नै शक्तिशाली छन्। असल अलि बलियो, खराब अलि कमजोर, अथवा खराब अलि बलियो असल अलि कमजोर भन्ने चाहिँ मान्दैन, तर दुवै चाहिँ बराबर नै शक्तिशाली छ भनेर चाहिँ मान्छ। अनि ब्रह्माण्ड चाहिँ यसको युद्ध क्षेत्र हो भनेर मान्छ। मानिस दुवै शक्तिहरूको बीचमा फसेको छ भनेर उनीहरूले मान्छ है। यो ब्रह्माण्ड युद्ध क्षेत्र हो अनि मानिस चाहिँ असल र खराब दुईटा बीचमा चाहिँ फसेको छ, उनीहरू दुवै बराबर नै शक्तिशाली छन् भनेर मान्छ। र अन्तिम विजय वा पूर्ण एकताको चाहिँ कुनै पनि सम्भावना छैन, कहिल्यै यो एक हुँदैनन् यी दुईटा, असल र खराब, र अन्तिम विजय कसैको पनि हुँदैन, कोही पनि जित्दैन भनेर चाहिँ विश्वास गर्छन्। अनि त्यो आधारमा जीवन जिइराखेको हुन्छ मानिसहरू है। यसलाई नै परमेश्वर भनेर मान्छ, दुईटा कुरालाई द्वैतवाद है, द्वैतवाद डुअलिजम। बाइबलले चाहिँ यसको पुरै खण्डन गर्छ है। के भन्छ त, परमेश्वर एकमात्र अनन्त र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वर बाहेक अर्को सर्वशक्तिमान कोही पनि छैन। परमेश्वरको बराबरी कसैले पनि गर्न सक्दैन। तर अनन्तसम्म रहने एकमात्र, दुईटा होइन है, दुई होइन, तर एकमात्र अनन्त परमेश्वर र सर्वशक्तिमान हुनुहुन्छ भनेर चाहिँ बाइबलले भन्छ। ठ्याक्कै यसको कुराभन्दा धेरै फरक। र अर्को, शैतान चाहिँ सृष्टि हो, अर्थात् यसलाई खराब भनेर भन्न पनि सक्छौँ। उनीहरूले असल र खराबको कुरा गरेको कारणले शैतान चाहिँ सृष्टि हो, सृष्टिकर्ता होइन भनेर चाहिँ बाइबलले हामीलाई भनिराखेको छ, सिकाइराखेको छ। अनि शैतान पहिले नै पराजित भइसकेको छ भनेर पनि हामी मान्छौँ। शैतान हारेको छ अनि परमेश्वर सधैँ नै विजयी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गरेका छौँ, मानेका छौँ। बाइबलले जे हामीलाई सिकाएको छ त्यही नै हामी विश्वास गरिराखेका छौँ। अनि अर्को कुरा, अन्तमा खराबको पूर्ण विनाश हुनेछ। प्रकाशको पुस्तकमा हामी पाउँछौँ शैतानको चाहिँ पूर्ण विनाश कहिले हुन्छ भनेर त्यहाँ हामी वचनमा पाउँछौँ है। यसको मतलब खराबको अनन्तसम्म खराब रहिरहँदैन भन्न खोजेको। यो द्वैतवादभन्दा फरक कुरा। ल, निष्कर्षमा हामी के भन्न सक्छौँ त? द्वैतवादले परमेश्वरको सर्वोच्चता, सर्वशक्तिमानता र अन्तिम विजयलाई अस्वीकार गर्छ द्वैतवादले है। के भन्छ त? परमेश्वर चाहिँ सबैभन्दा उच्चमा हुनुहुन्छ, सबैभन्दा सर्वशक्ति हुनुहुन्छ भन्ने चाहिँ मान्दैन है। अन्तिम विजय परमेश्वरकै हो भनेर कुरा चाहिँ यिनीहरूले मान्दैन र यो बाइबलीय सत्यको ठिक विपरीत छ। अनि हामीले भर्खरै हेऱ्यौँ कि हामीले मानिराखेको परमेश्वरको सिद्धान्तले के सिकाउँछ त हामीलाई भन्दाखेरि खराब शक्ति चाहिँ अस्थायी छ, स्थायी होइन र ऊ पराजित छ, पहिले नै हारेको छ अस्थायी शक्ति। अनि परमेश्वरको राज्य मात्रै अनन्तसम्म रहनेछ र पूर्ण विजयी हुनेछ लेखेको छ है। यसकारण यो द्वैतवाद चाहिँ बाइबलभन्दा धेरै फरक छ। अब देवतावादी दृष्टिकोण हेरौँ, फेरि अर्को आउँदैछ। देवतावादी दृष्टिकोणमा चाहिँ के छ त? देइजम आयो, देवता माने। यो चाहिँ कहिले भएको भन्दा धेरै पछि मात्रै यो उत्पादन भएको धर्म हो। 17औं 18औं शताब्दी भनेको अहिले 4-5 शताब्दी अगाडि मात्रै यो युरोपबाट सुरु भएको है। इन्लाइटमेन्ट भनेर छ यसलाई। मानिसहरूलाई हामी भिडियोहरू देख्छौँ, यो इन्लाइट गर्ने, इन्लाइटमेन्ट हुनुपर्छ भन्ने कुरा छ। यो चाहिँ जागरण भनेर भन्छ यसलाई, नेपालीमा भन्नुपर्दा जागरण र आत्मज्ञान भन्छ कि यो अलिकति यहाँ ट्रान्सलेसन त्यो अलिकति टाइप मिलेको छैन। आत्मज्ञान काल भन्छ यसलाई, मा जन्मिएको दार्शनिक धार्मिक दृष्टिकोण हो। यसले परमेश्वरको अस्तित्व स्वीकार गर्छ, तर उहाँलाई व्यक्तिगत, प्रेमिलो वा संसारमा सक्रिय रूपमा संलग्न भएको मान्दैन है। परमेश्वर चाहिँ हुनुहुन्छ भनेर मान्छ देवतावादले, अर्थात् परमेश्वरवाद भनेर पनि भयो। परमेश्वरको अस्तित्व छ भनेर चाहिँ मान्छ, परमेश्वर चाहिँ हुनुहुन्छ तर व्यक्तिगत परमेश्वर भनेर चाहिँ मान्दैन है। हामीसँग रहनुहुने परमेश्वर भनेर मान्दैन, प्रेमिलो परमेश्वर भन्दैन, परमेश्वर प्रेम हुनुहुन्छ अर्थात् परमेश्वरले प्रेम गर्नुभएको छ भन्ने कुरा चाहिँ मान्दैन यसले। परमेश्वर चाहिँ छ तर परमेश्वर प्रेमिलो होइन, व्यक्तिगत होइन। संसारमा अहिले सक्रिय हुनुहुन्छ, परमेश्वर चाहिँ सक्रिय रूपमा संलग्न भएको छ, परमेश्वरको काम भइराखेको छ संसारमा भन्ने कुरा चाहिँ यसले मान्दैन। परमेश्वरलाई चाहिँ मान्छ, फेरि परमेश्वर चाहिँ हुनुहुन्छ भन्छ, तर व्यक्तिगत परमेश्वर भनेर मान्दैन, प्रेमिलो परमेश्वर भनेर मान्दैन र परमेश्वरको काम सक्रिय रूपमा यहाँ संसारमा भइराखेको छ भन्ने कुरा पनि यसले मान्दैन। यसको मुख्य सिद्धान्तहरू के के हुन् त? मुख्य मुख्य मात्रै है यहाँ। परमेश्वरले ब्रह्माण्डलाई सृष्टि गर्नुभयो तर अब उहाँ टाढा बस्नुहुन्छ भनेर मान्छ। सृष्टि चाहिँ गर्नुभयो तर यत्तिकै छोड्नुभयो। अब सृष्टि गर्नुभयो, सृष्टि गरेर यत्तिकै छोड्नु भएको छ, व्यवस्था गर्नुहुन्न। उहाँ सृष्टिभन्दा धेरै टाढा हुनुहुन्छ, अहिले उहाँलाई मतलब छैन सृष्टिको, बनाएर छोड्नुभयो यत्तिकै, व्यवस्था वास्ता गर्नुभएको छैन भन्ने कुरा चाहिँ मान्छ। अर्को यसको मुख्य सिद्धान्तमध्ये परमेश्वरले प्रकृतिका नियमहरू बनाउनु भयो र अब तिनै नियमले संसार चलिराखेको छ भनेर पनि मान्छ। परमेश्वरले प्रकृतिको नियमहरू चाहिँ बनाउनु भएको छ, त्यही एउटै धारमा चाहिँ अहिले त्यही नियममा चाहिँ संसार चाहिँ चलिराखेको छ भनेर पनि मान्छ। अर्को, चमत्कार हुँदैन यो असम्भवै हो भनेर भन्छ। प्रकाश पनि हुँदैन, अर्थात् परमेश्वरबाट नयाँ दर्शन पाउँदैन, परमेश्वरबाट प्रकाश प्रकटीकरण हुँदैन, प्रार्थना गर्दैन, पश्चाताप पनि गर्दैन, प्रायश्चित पनि गर्दैन भन्ने कुराहरू चाहिँ यिनीहरूले मान्ने रहेछ है। अर्को, बाइबल वा कुनै धर्मग्रन्थ विशेष प्रकाश होइन भन्दो रहेछ, केवल मानवीय पुस्तक मात्र हो भनेर भन्दो रहेछ बाइबललाई चाहिँ है। बाइबललाई चाहिँ परमेश्वरबाट आएको होइन, तर यो मानिसले मात्रै, मानिसकै विचार मात्रै हो, मानिसले लेखेको अरू पुस्तकहरू जस्तै, अरू संसारिक किताबहरू जस्तै त्यस्तै मात्रै हो भनेर चाहिँ बाइबललाई पनि त्यसरी मान्दो रहेछ। परमेश्वर त हुनुहुन्छ, तर परमेश्वरले सृष्टि पनि गर्नुभयो अनि प्रकृतिलाई पनि उहाँले नियम बनाउनु भएको छ भनेर भन्छ, तर उहाँ प्रकृति र सृष्टिभन्दा धेरै टाढा हुनुहुन्छ। अब उहाँलाई त्यसको मतलब छैन। एकचोटि बनायो, सक्यो, एउटा नियम बनाइदियो, सधैँको लागि त्यति नै भयो, सक्यो। जहाँ चमत्कार पनि हुँदैन, प्रकाश पनि हुँदैन, प्रार्थना पनि हुँदैन, प्रायश्चित पनि हुँदैन। यो बाइबल भनेको बाइबल अरू किताब जस्तै हो, यो के अरे परमेश्वरबाट आएको होइन भनेर चाहिँ मान्दो रहेछ यसले चाहिँ है। अनि नैतिकता र धर्म विवेक, नैतिकता र धर्म चाहिँ विवेकबाट थाहा हुन्छ, प्रकाशबाट होइन भनेर चाहिँ भन्दो रहेछ। जुन मानिसमा आउने नैतिकता र धर्म चाहिँ आफ्नै विवेकले, स्वविवेकले थाहा हुन्छ, परमेश्वरको प्रकाशबाट होइन, अर्थात् परमेश्वरले प्रकटीकरण गरेर होइन भनेर चाहिँ भन्छ। तर बाइबलभन्दा ठ्याक्कै विपरीत कुरा छ यो पनि है। अहिले पनि छ नि मण्डलीहरूमा पनि, अनलाइनहरूमा पनि यस्तै विचार भएको वचनहरू सुन्न पाइन्छ नि अहिले। तपाईँहरूको मण्डलीमा कस्तो छ थाहा छैन, तर यहाँ अनलाइनहरूमा विभिन्न ठाउँमा त्यस्तो सुन्न पाइन्छ। तपाईँले विवेकले जस्तो ठिक लाग्छ त्यस्तै हो भनेर सिकाउने पनि छ। वचनको विपरीत भए पनि तपाईँको विवेकले ठिक भन्छ भने ठिक भन्छ भन्ने शिक्षाहरू पनि छ अहिले। है, होसियार हुनुपर्छ। यसकारण यो चाहिँ देववादतिर पो गएको छैन त भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ है। देववादका मुख्य कमजोरीहरू के के हुन् त? यहाँ अर्को पनि कुरा छ, देववादका विचारकहरू छ। यो विचारकहरू, यो लेखकहरू, उनीहरूले यो सिद्धान्तलाई अझ प्रमोट गर्नेहरू भोल्टेयर भन्ने छ, Thomas Jefferson, Benjamin Franklin, John Locke, Thomas Paine भन्नेहरू छन्। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न किताबहरू लेखेको छ अनि त्यो आधारमा लेख्छ। यही सिद्धान्तहरू, उनीहरूको यो देववादको मुख्य सिद्धान्तहरूको आधारमा राखेर उनीहरूले विभिन्न किताबहरू लेखेको हुन्छ। तपाईँले किताब किन्दाखेरि यो नामहरू चाहिँ होस गरेर लिनुहोला है। किताब पढ्दाखेरि हेर्दाखेरि उस्तै उस्तै छ, हेर्दाखेरि परमेश्वरलाई मान्ने नै छ, तपाईँलाई थाहै नहुने गरी तपाईँलाई कता घुमाइराखेको हुन्छ। अनि प्रार्थना पनि गर्नुहुन्न तपाईँ, बाइबललाई पनि एउटै मानिसहरूको जस्तै किताब जस्तै ठान्नुहुन्छ, त्यस्तो विचारमा थाल्न सक्छ। त्यसकारण चाहिँ तपाईँ किताब पढ्ने एकदम शौकिन व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ यो व्यक्तिहरूको नामबाट चाहिँ तपाईँले जोगिएर किताब पढ्नुहोला। अनि देववादका मुख्य कमजोरीहरू के के छन् त? बाइबलले परमेश्वरलाई निरन्तर सक्रिय, सर्वव्यापी र संसारलाई थामेर राख्ने परमेश्वरको रूपमा प्रस्तुत गर्छ है। यसको विचारभन्दा फरक छ। उसले त सक्रिय छैन भन्छ, परमेश्वरले बनाउनु भयो, छोडिदिनु भयो, सक्यो, अब संसार उहाँलाई मतलब छैन भनेर भन्छ। तर बाइबलले चाहिँ सर्वव्यापी परमेश्वर, सक्रिय परमेश्वर र संसारलाई थामेर राख्ने परमेश्वर। के भन्छ? आकाशमा उड्ने एउटा भँगेरा पनि भुइँमा झर्ने छैनन् परमेश्वरको इच्छा बिना भनेपछि बाइबलले यस्तो सिकाएको कुराहरू छ भने यसले त मतलबै छैन भन्छ। बाइबलले के भन्छ? एउटा भँगेराको पनि परमेश्वरले वास्ता गर्नुहुन्छ। एउटा सानो चरा जसको चाहिँ केही मूल्य छैन, दुईटा किन्दाखेरि एउटा फ्री आउने, त्यस्तो चराको पनि परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि येशू ख्रीष्टले पनि भन्नुभयो, लिली फुललाई हेर भनेर, यति सुन्दर छ, आज यस्तो फुलिराखेको छ, भोलि ओइलाएर जान्छ, तर पनि परमेश्वरले चाहिँ कति धेरै वास्ता गर्नुहुन्छ, तिमीहरूको त झन् कति धेरै वास्ता गर्छ, संसारमा भएको मानिसको कति धेरै परमेश्वरले वास्ता गर्नुहुन्छ भनेर भन्छ। ठ्याक्कै विपरीत यहाँ उनीहरूले चाहिँ के भन्छ त, वास्तै छैन भन्छ है, परमेश्वरलाई वास्तै छैन, अब बच्चा जन्मायो छोडिदियो भने जस्तो के, यत्तिकै सडकमा छोडिदियो भने जस्तै है, त्यस्तो सोच्ने रहेछ। परमेश्वरले मानव जातिसँग निरन्तर सम्बन्ध राख्नु भएको छ है, निरन्तरै परमेश्वरले सम्बन्ध राख्नु भएको छ भन्ने कुरा हामी उत्पत्ति 3:8 प्रस्थानमा पाउँछौँ, यूहन्नाको पाउँछौँ। परमेश्वरले मानिस जातिलाई त झन् कति धेरै वास्ता गर्नुहुन्छ, निरन्तरै सम्बन्ध राख्नु भएको छ भन्ने कुरा पाउँछौँ। त्यस्तै येशू ख्रीष्टको अवतार, क्रुस र पुनरुत्थानले देववादलाई पूर्ण असत्य साबित गर्छ है। के भन्छ त, किन असत्य साबित गर्यो त? येशू ख्रीष्ट जन्मनु भएको कुरा, क्रुसमा मर्नु भएको कुरा, फेरि बौरी उठ्नु भएको कुरालाई चाहिँ कुराले चाहिँ देववादलाई कसरी असत्य साबित गर्छ त भन्दाखेरि उनीहरूले के भन्छ त, पश्चाताप हुँदैन, अर्थात् प्रायश्चित हुँदैन भन्छ। त्यो प्रायश्चितको लागि नै प्रभु येशू ख्रीष्ट आउनुभएको हो। उहाँ मर्नुभयो, बौरी उठ्नुभयो, उहाँ संसारमा आउनुभयो है। अनि इम्मानुएल परमेश्वर हुनुहुन्छ, उहाँ त हाम्रो माझमा आउनुभएको परमेश्वर हुनुहुन्छ भनेर बाइबलले सिकाइरहेको छ। तर त्यो बादले के भन्छ, वास्तै छैन परमेश्वरलाई। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर भनेको छ, तर उनीहरूले भन्छ ए वास्तै गर्दैन परमेश्वरले संसारलाई, बनाउनु भयो, छोड्नु भयो, बनाइसकेको छ, अब छोड्यो, सक्यो, अब यहाँ भएको मानिसहरूले चाहिँ यसलाई चाहिँ ठिक गर्ने भनेर चाहिँ देवतावादले भन्छ। तर बाइबलले चाहिँ के भन्छ त, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र पनि हाम्रो निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने अर्थात् पश्चाताप गरेर उहाँलाई स्वीकार्ने मानिसले चाहिँ अनन्त जीवन पाउनेछ। ल अब अर्को कमजोरी के छ भन्दा उनीहरू प्रार्थना सुन्ने हुँदैन, उनीहरूले मान्नेमा चमत्कार गर्ने हुँदैन भनेर हामीले हेरेका थियौँ। हामी त हाम्रो प्रार्थना सुन्नु हुने परमेश्वर हुँ भनेर हामी विश्वास गर्छौँ। चमत्कार गर्ने, आश्चर्य कर्म गर्नुभएको प्रभु येशू ख्रीष्ट है, लङ्गोलाई हिँड्ने, अन्धोलाई देखाउने, रोगीलाई निको पार्ने, मरेकोलाई पनि जीवित पार्नुहुने परमेश्वर हुनुहुन्छ भनेर बाइबलले स्पष्टसँग पूर्ण रूपमा बताएको छ। मार्गदर्शन गर्ने, हामीलाई निर्देशन दिने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बुझ्छौँ। ठ्याक्कै उल्टो छ है, ठ्याक्कै फरक छ, धेरै कुराहरू फरक छन्। हेर्दा उस्तै उस्तै छ, सुरुमा त्यो मात्रै हेऱ्यो भने हो जस्तो पनि लाग्छ। निष्कर्षमा हामी के पाउँछौँ त, देववादले परमेश्वरलाई अनुपस्थित मालिक अर्थात् चाहिँ परमेश्वरको उपस्थिति अब छैन भन्ने कुराहरू चाहिँ जोड दिन्छ। र बाइबलले त इम्मानुएल परमेश्वर, हामीसँग हुनुहुने परमेश्वर, म सधैँ तिमीहरूको साथमा छु भनेर प्रभुले भन्नुभएको छ मत्ती 28 अध्यायको अन्तिमतिर, किनकि म सधैँ तिमीहरूको साथमा छु भन्नुभएको छ। तर यिनीहरूले त के भन्छ त, देववादले परमेश्वरको उपस्थिति छैन अब भन्ने कुराहरू गर्छन् है। देववादले परमेश्वरलाई वैज्ञानिक रूपमा मात्रै व्याख्याको लागि मात्रै प्रयोग गर्छ है। एउटा वैज्ञानिकहरूले भने जस्तै मात्रै यो सृष्टि गर्नुभयो, एउटा शक्तिले सृष्टि भयो, अब सक्यो, उहाँको अब काम सक्यो, अब केही छैन भने जस्तै सोध्छ है। उहाँलाई प्रेम गर्ने, मुक्ति दिने र व्यक्तिगत सम्बन्ध राख्ने परमेश्वरको रूपमा चाहिँ प्रकट गर्छ यो चाहिँ बाइबलले। तर उनीहरूले त वैज्ञानिकको रूपमा मात्रै है, व्याख्याको लागि मात्रै प्रयोग गर्छ। यसैले देववाद चाहिँ आधुनिक मानिसको के हो त, घमण्डको उपज हो है। अब मानिस नै हो भन्न लाग्छ उनीहरूले अन्तिममा, त्यसकारण उनीहरूमा घमण्ड भन्न सक्छौँ हामी। परमेश्वरको सत्य चाहिँ होइन भनेर हामीले बुझ्नुपर्छ। अब सारांशमा हेरौँ है, सारमा के छ त, सर्वेश्वरवाद, बहुदेववाद, द्वैतवाद, देवतावाद है। यो चारवटा वादहरूमा के पाउँछौँ? सर्वेश्वरवादले चाहिँ के भन्छ? यो चाहिँ तपाईँले ध्यान दिनुपर्छ है। यस्तो कुरा चाहिँ एकदम आउन सक्छ, आउँछ नै त भन्दिनँ, तर आउन सक्छ। सर्वेश्वरवादले सबैलाई देवता बनाउँछ र सबैका परमेश्वरलाई चिन्न र देख्न असफल हुन्छन् है। साँचो परमेश्वर, सबै थोकका परमेश्वरलाई चाहिँ चिन्नबाट वञ्चित गराउँछन्, असफल बनाउँछन् सर्वेश्वरवादले। किनभने उसले के भन्छ त? सबैलाई नै परमेश्वर हो, सबै नै देवता हो, सबै नै परमेश्वर हो भनेर भन्छन्। बहुदेववादले के भन्छ त? धेरै देवता बनाउँछ र एक मात्र परमेश्वरलाई चाहिँ चिन्नबाट चुक्छन् है। बहुदेववादको चाहिँ त्यो हो, धेरै देवता। द्वैतवादले चाहिँ के भन्छ त? असल र खराब दुईटा चाहिँ समान शक्तिशाली परमेश्वरहरू छन् भनेर भन्छ, दुईटा परमेश्वर छ भनेर भन्छ है। फेरि हाम्रोमातिर पनि कता कताले विश्वास नगरेर तिनवटा देवता छ, परमेश्वर छ भनेर भन्ला फेरि है। त्रिएकत्वको कुरालाई नबुझेर, त्रिएक परमेश्वरलाई को त्रिएकत्वलाई नबुझेर चाहिँ धेरैले त्यस्तो बनाइराखेको छ, तिनवटा देवता भनेर। अनि ऊ के अरे हिन्दूको देवता यो ब्रह्मा विष्णु महेश्वर जस्तै मानिसले सोचिराखेको हुन्छ। पछि आएर कता कता ऊ सङ्गति आउन छुट्यो, प्रार्थना गर्न छुट्यो भनेर उसले त एउटै हो भन्न बेर छैन। त्यसकारण त्रिएकत्वको कुरालाई पनि बुझ्न गाह्रो छ, तर बुझ्नु चाहिँ पर्छ, बुझ्ने कोसिस गर्नुपर्छ, नत्र तपाईँको विश्वासलाई चाहिँ यसले अल्मलाउन सक्छ है। द्वैतवादले पनि दुईटालाई चाहिँ परमेश्वर छ, दुईटा परमेश्वर छ जो सधैँ रहन्छन्, एउटा खराब परमेश्वर छ, एउटा असल परमेश्वर छ, अनि यो चाहिँ कहिले अन्त हुँदैन, निरन्तर उनीहरू चलिरहन्छन् भनेर चाहिँ मान्छ है। अनि एकमात्र सारा खराबीमाथि इन्साफ गर्नुहुने परमेश्वरलाई चाहिँ चिन्न देख्नबाट चुक्छ। अब अर्को आयो देवतावाद, भर्खरै हामीले हेरेको त्यो चाहिँ देवतावादले चाहिँ के भन्छ? परमेश्वरको अस्तित्व चाहिँ छैन, अब उहाँले सृष्टि गर्नुभयो, यो सबै पृथ्वी बनाउनु भयो, आकाश बनाउनु भयो, ताराहरू बनाउनु भयो, अब छोडिदिनु भयो, उहाँ अहिले कता कता हुनुहुन्छ थाहा छैन कसैलाई है, कता कता हुनुहुन्छ कसैलाई थाहा छैन, उहाँले चाहिँ बनाउनु भयो, छोड्नुभयो, अब मतलब छैन उहाँलाई, यो सृष्टि भएको थोकलाई उहाँलाई मतलब छैन। केही नियमहरू चाहिँ बनाइदिनु भएको छ, त्यही नियम अनुसार यो फुल फुल्छन् अनि यो प्रकृतिहरू त्यसै अडिराखेको छ, यस्तो भइराखेको छ, यति मात्रै हो। अब उहाँलाई केही मतलब छैन, यहाँको उपस्थित छैन, यसकारण प्रार्थना पनि गर्नु पर्दैन, उहाँले प्रार्थना सुन्ने पनि होइन। यहाँ उहाँले मानिसहरूलाई बुझाउने प्रकाशहरू चाहिँ त्यो पनि हुँदैनन्, प्रकट गरिदिने कुराहरू पनि हुँदैनन्। अब उहाँसँग मानिसहरूको प्रकृतिसँग अब केही सम्बन्ध छैन भनेर चाहिँ भन्छ है। अनि देवतावादले तर यसो गर्नाले के भयो त भन्दाखेरि परमेश्वरसँगको सम्बन्ध, व्यक्तिगत सम्बन्ध छुट्छ। उहाँ सर्वव्यापी, जहाँ पनि हुनुहुने परमेश्वर भनेर मान्नबाट चुक्छ, सर्वशक्तिमान परमेश्वर भन्नबाट पनि उनीहरू चुक्छ। अहिले परमेश्वरले संसारमा काम गरिराख्नु भएको छ भन्ने कुरा पनि देख्दैन, प्रेमको कुरा देख्दैन, परमेश्वरको अनुग्रह कृपाको कुराहरू पनि देख्दैनन् है। यसकारण यो चाहिँ देववाद चाहिँ यस्तो छ। ल, यो चाहिँ एकदम, यो चारवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। यहाँ दुई दुई भएछ एकैचोटि, तपाईँले त्यो सच्याउनु होला। एक पछि दुई दुई दुईचोटि भएछ अनि तिन आएको छ, जम्मा चारवटा छ। चारवटा तपाईँलाई यो एक्जाममा आउँछ नै नै भन्नु पर्ला यो चाहिँ है। अघिको यो सर्वेश्वरवाद अर्थात् सर्वधर्मवादको कुरा चाहिँ आउन पनि सक्ला, नआउन पनि सक्ला, तर यो चारवटा चाहिँ आउँछ नै है। सर्वेश्वरवादले सबैलाई देवता बनाउँछ। सर्वेश्वरवादले के भन्छ, बहुदेववादले के मान्छ, द्वैतवादले के मान्छ र देवतावादले के मान्छ भन्ने कुरा। र त्यसले चाहिँ यस्तो पनि आउन सक्छ, के मान्छ भन्ने कुरा पनि आउन सक्छ, अर्थात् यसलाई मिक्स रूपमा चाहिँ सर्वेश्वरवादले चाहिँ के गर्न चाहिँ चुक्छ भन्ने प्रश्न पनि आउन सक्छ है। त्यो मानेको कारणले भनेर त आउँदैन, तर सिधै आउँछ सर्वेश्वरवादले के गर्नबाट उनीहरू चुक्छ, अर्थात् यसको कमजोरी के हो, यसले चाहिँ के गर्न असफल हुन्छ भन्ने कुराहरू चाहिँ एक्जाममा आउँछ है। यो चारवटा कुरा चाहिँ तपाईँहरूले टिपेर राख्नुहोला, सम्झिराख्नुपर्छ। सम्झनु न, सम्झे भइगयो नि, यो चारवटा न हो। ल, आज हाम्रो टाइम लगभग सकिन लागिसकेको छ। अब यो नास्तिक दृष्टिकोण चाहिँ हामी पछि नै हेर्नु पर्ला है, एकैचोटि सुरु गर्दा राम्रो हुन्छ। बल्ल नास्तिक आयो, अब परमेश्वर छैन भनेर मान्ने दृष्टिकोणहरू आएको छ। अनिश्वरवाद है, ईश्वरवाद होइन, अनिश्वरवाद। अघि हामीले ईश्वरवाद नै मानिराखेको हो, यो चाहिँ अब चाहिँ नास्तिकवाद आउँछ। ईश्वरवादमा पनि थुप्रै यस्तोहरू छन्, अब अनिश्वरवादमा पनि थुप्रै त्यस्ता कुराहरू छन्, कस्ता कस्ता किसिमको नास्तिकहरू छन् है, त्यो पनि हामी हेर्छौँ। अब ईश्वरवादमा पनि हामी कस्ता कस्ता ईश्वरवादहरू हेरिसकेका छौँ। केही छ त प्रश्न तपाईँहरूको अब यतिमा, यो ईश्वरवादकोमा दृष्टिकोणमा?
सर।
हजुर।
त्यो के भन्छ, अब हामी आस्तिकवादी चाहिँ सक्यो है?
आस्तिकवादी चाहिँ सक्यो, अब नास्तिकवादी आउँछ।
अनि मलाई चाहिँ यस्तो लाग्यो सर, जस्तो अब आस्तिकवादीको पुरै सकिसकेपछि आज हजुरले त्यही टाइपको हामीलाई जाँचमा पनि आउने तरिकाको त्यो सेड्युलमा चाहिँ प्रश्नहरू ल्याएर दिनुभएको भए राम्रो हुन्थ्यो सर। अब हामीले अभ्यास गर्न पाएको छैनौँ, त्यही भएर पनि अलिकति कमजोरी हुन सक्छौँ हामी।
बलियो हुनु पर्यो। बाइबल कलेज पढेर र नपढेर बलियो भएन भने अब जस्ताको तस्तै भयो भने त के पढेको भयो त, त्यही आफू बलियो हुनुपर्छ।
अभ्यासले मान्छेलाई बलियो बनाउँछ नि सर, खै हजुरले अभ्यासै दिनु भएन अनि।
ए, त्यो होमवर्क दिनु भन्नुभएको यस्तो छ।
हजुर।
पहिलाको सेमेस्टरमा मैले होमवर्क दिन खोजेको, एउटा दिएको पनि हो। अनि उहाँले के भन्नुभयो भने हामी काम गर्नुपर्छ, भ्याउन गाह्रो छ भन्ने कुराहरू गर्नुभएको छ। अब तपाईँहरूलाई होमवर्क यही हो, यही नै तपाईँले पढ्ने डोर्याएर है, यसको बारेमा मेन मेन पोइन्टहरू बुझ्ने यसको बारेमा।
जस्तो फिल इन the ब्ल्याङ्क्सदेखि लिएर त्यो सबै आउँदो रहेछ सर। अब त्यो कस्तो कस्तो तरिकाले आउँछ, कसरी त्यो अलिकति हामी यसको
यो भनेको त झन् सजिलो हो नि, फिल इन the blank मैले त
क्वेसन मोडल चाहिँ चाहिन्छ सर हामीलाई यसको। जस्तो अब आस्तिकवादबाट कसरी प्रश्नहरू आउँछन् त होइन, लङ क्वेसन पनि आउँछ कि सर्ट क्वेसन पनि आउँछ?
त्यो तपाईँ चिन्तै लिनु पर्दैन, त्यो चिन्तै लिनु पर्दैन, एकदम सजिलो हुन्छ। ल, पहिले सेमेस्टरमा एक्जाम दिएकोहरूसँग सोध्नु होला, त्यहाँ साथीहरू हुनुहुन्छ, सोचेको भन्दा धेरै सजिलो आउँछ तपाईँहरूलाई।
यो आस्तिकवाद
मेन कुरा तपाईँले एक्जाममा ध्यान दिनुभन्दा, एक्जाममा अलिअलि त ध्यान दिनुपर्छ, तर धेरै ध्यान चाहिँ यो बुझ्नलाई ध्यान दिनु।
हजुर।
तपाईँ सरसर्ती एकैचोटि अहिलेको अहिले एक्जाम लिए पनि सक्ने गरी क्वेसन आउँछ, त्यस्तो सजिलो हुन्छ, गाह्रो हुँदैन।
सर, जस्तो अब
त्यत्तिकै टिक लाउने होइन, चिन्ह लाउने, त्यो बच्चाहरूको जस्तो हुन्छ, टिक लाउने, यो छान्ने, एउटा शब्द लेख्ने, त्यहाँ खाली ठाउँमा एउटा शब्द भर्ने, छान्ने, यो हो कि यो चारवटा आउँछ, यो चारवटा मध्ये एउटा कुन हो भनेर छान्ने, त्यस्तो मात्र आउँछ। क्वेसन आन्सर आए पनि मेन मेन कुराहरूको मात्रै आउँछ। त्यो अघि भने जस्तै यो त्यो हामीलाई त्यति नचाहिने कुराहरूको आउँदैन। अनि यो हाम्रो जुन विषयसँग सम्बन्धित मेन मेन कुराहरूको आउँछ, 2 लाइन 3 लाइन मात्र लेखे पुग्ने क्वेसन एन्सर आउँछ। त्यो पनि धेरैवटा आउँदैन, 5-6 वटा आउँछ। त्यो अहिले चिन्ता क्वेसनको कुरा नगर्नु, अहिले एक्जाम आउन धेरै समय बाँकी छ।
अर्को हप्ता
त्यो एक्जाम आउनु अगाडि म सबै कुरा भन्छु तपाईँहरूलाई।
इक्जाम आउनु अगाडि जब राति बुढी ताती भएर त भएन नि सर, अगाडिदेखि नै प्र्याक्टिस गर्नु पर्यो।
होइन नि, अनि तपाईँ त्यहाँ पानी प्यासै लागेको छैन, पानी खाएर हुन्छ त? अनि तपाईँ भोकै लागेको छैन, खाना खाएर हुन्छ त? अनि निन्द्रै लागेको छैन, सुत्न गएर निन्द्रा लाग्छ त?
सर, त्यो अर्को
हुँदैन नि।
अर्को हप्ता चाहिँ हामी नास्तिक दृष्टिकोणमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ आस्तिक दृष्टिकोणको क्वेसन मोडलहरू चाहिँ हामी प्र्याक्टिस गर्नुपर्छ सर।
होइन, सबैको क्वेसन मोडल एउटै हो, सबैको होलकै एउटै आउँछ क्वेसन मोडल। यहाँबाट पनि हजुर?
हामीले देखेकै छैन, हामीले देखेकै छैन, मैले देखेकै छैन सर कस्तो हुन्छ क्वेसन मोडलहरू।
त्यो त एक्जाम अगाडि म दिइहाल्छु नि, त्यो त एक्जाम अगाडि दिइहाल्छु। तपाईँले त्यही मात्र बुझ्नु कि यो अहिले चिन्ता नलिनु के यस्तो कुराहरू।
यो आउँछ सजिलो। तपाईँले अहिले जुन मैले यो हामी हेरिराखेका छौँ ती मात्र बुझ्ने गरी तपाईँले ध्यान दिनुभयो पुग्छ। तपाईँ सजिलोसँग एन्सर आउँछ, गाह्रो छैन, गाह्रो हुँदैन। पछि आएपछि थाहा हुन्छ तपाईँलाई, ए यस्तो पो रहेछ बच्चाहरूको जस्तो क्वेसन भनेर भन्ला बरु त्यो बेला चाहिँ।
लेसन सकेपछि चाहिँ म क्वेसन एन्सरको चाहिँ अपेक्षा गर्छु सर।
हुन्छ, केही यो चिन्ता लिनु पर्दैन यसमा, सबै एउटै मोडेल हो। यहाँबाट पनि तपाईँलाई फिल इन the blanks आउन सक्छ, छान्न आउन सक्छ, अर्को नास्तिकबाट पनि आउँछ, अर्को पनि आउँछ, सबैबाट चाहिँ फिल इन the blanks पनि आउँछ, के अरे वान वर्ड एन्सर पनि आउँछ, मल्टिपल चोइस पनि आउँछ, क्वेसन एन्सर चाहिँ मेन मेन कुराहरूबाट मात्रै आउँछ है, मेन मेन जस्तै कि
हुन्छ। अर्को
यो के अरे हाम्रो थियोलोजी प्रोपर, परमेश्वरको सिद्धान्त भनेको के हो भन्ने त्यस्तो त्यस्तो दुई तिन लाइनमा सकिने त्यस्तो क्वेसन चार पाँचवटा आउँछ। अहिले हामी पढेकै छैन, तपाईँ एक्जामको चिन्ता लिनु पर्दैन। बल्ल क्वेसन एन्सर आउने एउटा कि दुईवटा मात्र पढ्यौँ क्वेसन एन्सर आउने, अरू त सबै फिल इन the blanks छान्ने, जोडा मिलाउने यस्तो आउँछ के बच्चाहरूको जस्तो। तपाईँहरूको छोराछोरीले पनि दिन सक्ला यस्तो एन्सर, जोडा मिलाउने त्यस्तो। परमेश्वरको राज्यमा सबैजना पास हुन्छन्, कोही पनि फेल हुँदैन है। हामी परमेश्वरको राज्यको मान्छेहरू, परमेश्वरको राज्यमा कोही पनि फेल हुँदैन भनेर बुझ्नुभयो हुन्छ है त, बुझ्नुभयो?
भनेपछि गहिरेर चिन्तन मनन गर्नु परेन क्वेसन एन्सरको लागि, परीक्षाको लागि।
क्वेसन एन्सरको चिन्ता अहिले नलिनु, अहिले चाहिँ यो कसरी बुझ्ने, यो परमेश्वरको वचनबाट के सिक्ने भन्ने मात्रै चिन्ता लिनुभयो पुग्छ। त्यो पछिको भोलिको चिन्ता भोलिलाई नै, आजको चिन्ता आजलाई नै हामीलाई काफी छ है।
काफी छ, काफी छ।
त्यही नै हो, आजको जे सिक्यौँ त्यही मात्रै हामीले ध्यान दिने। ल अब सरस्वती, तपाईँको केही अरू विशेष पाठसँग सम्बन्धित छ भने सोध्नु होला प्रश्नहरू। सर्वधर्मवादी भनेको
हुन्छ सर। सर म यहाँनिर हाम्रो लक्ष्मी म्यामलाई एउटा क्वेसन। लक्ष्मी म्याम, हिजो हाम्रो वीरेन्द्र सरले होमवर्क हाल्नु भएको छ कि नै? मैले भेटाइनँ नि।
छैन।
ए छैन, ठिकै छ म्याम। हुन्छ सर, अगाडि बढ्नुहोस्।
ल ल, तपाईँलाई होमवर्कहरू चाहिन्छ भने म दिन्छु, सबैले चाहिन्छ भन्नुभयो भने, सबैले चाहिन्छ भन्नुभयो भने दिन्छु।
चाहिन्छ। चाहिन्छ सर।
ल यो स्टप गरौँ है त्यसो भए।
चाहिन्छ। चाहिन्छ सर।
ल सबैले भन्नु त चाहिन्छ भनेर म दिन्छु नि, म के गाह्रो हो र होमवर्क दिनलाई। ल सबैले भन्नु त।
हुन्छ सर, एउटा दुइटा चाहिँ हुन्छ होला, अब धेरै त अलिकति भ्याउन गाह्रै पर्छ होइन, एउटा दुइटासम्म तिनटासम्म हुन्छ होला।
ल एउटा दुईटा तिनटासम्म। ल सबैले एउटा त्यहाँ लाइक भए पनि गरिदिनु त, होमवर्क चाहिन्छ भन्नेहरूले हात उठाउनु त त्यहाँ। नत्र दुईजनाले भनेको छ अहिले, दुईजनालाई मात्रै दिन्छु होमवर्क न त। ल म त्यसो भए होमवर्क पनि तयारी गर्नु पर्ला। कोही अरूले भन्दै भन्नु भएन, कोही केही एउटा लाइक भए पनि गर्नु न, त्यहाँ लाइक गर्ने छ नि यहाँ, यस्तो रियाक्ट गर्ने, त्यसमा भन्नु न।
कहाँ छ?
कोही कसैले लाइक गर्नुभएको छैन, तपाईँहरूले त गर्नु परेन दुईजनाले, अरूले?
सर म त भ्याउँदिनँ होमवर्क गर्नु।
ऊ ल हेर्नु है, सुन्नु है, यस्तो कुरा पनि।
मेरो त बिहान पनि पढाइ छु, बेलुका पनि पढाइ छु, बिटिएचको हो सर। अनि एसाइनमेन्टहरू धेरै हुन्छ गर्नु बिटिएचको, त्यही भएर म चाहिँ भ्याउँदिनँ सर होमवर्क गर्नु।
ल अरूले पनि भन्नु है। ल अरू चाहिँ नास्तिकवाद जस्तो छ, मतलब छैन जस्तो केही अरूलाई चाहिँ। ल भन्नु है सबैले, चाहिन्छ भने नि चाहिन्छ भन्नु, चाहिँदैन भने पनि चाहिँदैन भन्नु।
सर म पनि भ्याउँदिनँ सर।
ए ल।
स्कुल छ, स्कुलले गर्दाखेरि म भ्याउँदिनँ सर। बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म स्कुलमै हुन्छु।
ल ल भन्नु भन्नु, अरूले पनि भनिहाल्नु है, नत्र फेरि धेरै होमवर्क आउला र नभ्याउला है तपाईँहरूले। यहाँ एक दुई तिनजनाले भ्याउँदैन भनिसक्नु भएको छ, दुईजनाले चाहिँ भ्याउँछ। ल हामी चुनाव गरौँ आजै, हाम्रो चुनाव आजै 21 गते होइन, आजै। ल जसको बहुमत आउँछ उसैले जित्छ।
धेरै चाहिँ होइन सर, यसो एउटा दुइटासम्म चाहिँ सकिन्छ, किनभने अब बच्चाहरू नि घरमा हुन्छ, अनि त्यही भएर धेरै चाहिँ होइन, अलि ठिकै दुइटासम्म सकिन्छ।
सर, म चाहिँ अलिक भ्याउँदिनँ, मेरो चाहिँ टाइम पुग्दैन अलिक।
ल ल, अरूले पनि भन्नु है। यो धेरैजना भोट आयो, 5 भोट कि 6 भोट आयो होइन, चाहिँदैन, 5 भोट आयो। ल, चाहिँदैन भन्नेहरू। ल, चाहिन्छ, चाहिँदैन
दिनु न। एक दुईटासम्म दिनु न, हामी पढ्छु होमवर्कहरू।
ल। ल।
टाइम मिलाएर।
है, एकछिन, यो तिनवटा आयो, तिनवटा र 3 र 5 भयो। खोइ, मेरो पेन कहाँ गयो? लेख्नु पर्यो। चाहिन्छ, चाहिँदैन? ल, चाहिन्छ 3, चाहिन्छ कति आयो? 3 4 आयो है, 4 र 5 भयो होला। ल।
जय मसीह सर।
चाहिन्छ, सर्टकटमा भन्नु है।
सर,
चाहिन्छ, चाहिँदैन?
हामीलाई पनि चाहिँदैन, हामी भ्याउँदैनौँ सर। बिहानदेखि बेलुकासम्म काम हुन्छ, अनि मेरी नाना र म पनि नभ्याउने भएर चाहिँ हामी गर्दैनौँ।
ल, मेरी नाना भनेपछि एकजना अर्को थप्यो, 7 भयो। ल, 7 र 4, चाहिन्छ र चाहिँदैन। ल, चाहिन्छ चाहिन्छ भन्नेहरूले भन्नु त पहिला। ल, चारजना भइसक्यो अघिको, अरूले भन्नु। हाम्रो शङ्करजीले के भन्नुभएको? चादिन भन्नुभयो त, यो चाहिन्छ भन्नुभयो कि चाहिँदैन भन्नुभएको? स्पेलिङ हेर्दा त चादिन भएछ। अनम्युट गरेर भन्नु, अनम्युट, म्युट छ। खोइ त, अनम्युटै भएन त।
सर, त्यो पढ्ने नै होमवर्क होला नि त, त्यो क्वेसन एन्सर गरेछ।
होइन, होमवर्क।
चाहिँदैन होला सर, किनभने हामीसँग अब नोट आउँछ, फेरि हामी दिनभरि बाहिर बाहिरै हुन्छौँ, अनि त्यो भ्याउँदैन।
ल, प्लस 1। ल ल, प्लस 1। ल, ठिक छ, व्याख्या गर्नु परेन, चाहिन्छ अथवा चाहिँदैन, वान वर्ड एन्सर है अहिले। ल, अब हाम्रो सागरले के भन्नुभएको? चाहिन्छ अथवा चाहिँदैन मात्र भन्नु है।
ए, त्यही अध्ययन गर्ने मात्र हो सर, लेख्नलाई अलिक गाह्रो हुन्छ, पढ्नलाई चाहिँ।
त्यसो केमा पढ्नु भयो भन्नु न, चाहिन्छ अथवा चाहिँदैनमा?
ए, चाहिँदैन होला सर।
ल, चाहिँदैनमा थप्यो।
अरू सब्जेक्टहरूको छ नि त, यसमा चाहिँ।
ल। ए, अरू सब्जेक्टहरूमा भएको भएर नपरेको, अरू सब्जेक्टमा नपरेको भए चाहिँ चाहिने। ल, अरूले पनि भन्नु। ल ल, यहाँ कतिजनाको भोट आयो भने 4, 5, 6, 11, 12, 13 जनाको मात्रै आयो अहिलेसम्म। हामी यहाँ छौँ 23 जना छौँ, अझै 10 जनाको आउनु बाँकी छ। ल, छिटो भन्नु है, छिटो, हाम्रो टाइम गइसक्यो, 7:30 32 भइसक्यो। 10 जनाले छिटो भन्नु ल।
सर, पठाइदिनु न त, धेरै चाहिँ नपठाउनु, ठिक्क ठिक्क पठाउनु न त।
ल। ल, थप्यो है एकजना। यो बराबर भयो भने नि पठाउने नै हो, तर थोरै पठाउने हो।
हुन्छ, पठाउनु पठाउनु सर, ल।
ल, प्लस 1 आयो है, आउँदैछ। ल, अरूले पनि भन्नु ल, यसरी फास्टले भन्नु न, उहाँले जस्तो छोटो मिठो।
पठाइदिनु पठाइदिनु सर, पठाइदिनु।
ल ल, लगभग बराबरै हुन आयो। ल, त्यसो भए ल, यसो गर्नु पर्ला, तपाईँलाई धेरै होइन, थोरै चाहिँ पठाइदिन्छु। अब होमवर्क अब कस्तो पठाउने भन्ने हुन्छ तपाईँहरूलाई, यो विषयसँग सम्बन्धित मिल्ने। अब त्यस्तो अघि भने जस्तो फिल इन the blanks त्यस्तो आउँदैन, त्यो भनेको एक्जाममा मात्रै हो होइन। होमवर्क भनेको के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ। होमवर्क भनेको धेरै पनि हुनु हुँदैन होइन। होमवर्क भनेको चाहिँ ठिक्क बुझ्ने गरी मात्रै हुने गरी एउटा फेरि रिभिजन जस्तो मात्र तपाईँको दिमागमा त्यो हेर्दाखेरि सर दिमागमा आओस्, जुन पढेको छ त्यो फेरि एकचोटि रिभिजन जस्तो मात्र होस् भन्ने हिसाबले मात्रै म थोरै कुराहरू चाहिँ तपाईँलाई मिलाएर म केमा पठाइदिउँ भन्नु त?
सर, ग्रुपमै हुन्छ होला, सबैलाई हेर्न एकैचोटि हेर्न सजिलो।
पक्नु है, अहिलेसम्म मैले त्यो ग्रुपमा अरू मेसेजहरू पठाएको छैन। हाम्रो के ग्रुप भनेर छ? हाम्रो ग्रुपको नाम के छ त? ग्रुपको नाम के छ?
जनरलमा पठाउँदा हुन्छ नि सर।
त्यही त, म यहाँ ग्रुपमा त्यो अहिलेसम्म मेसेजै मैले त्यति पठाएको छैन। ग्रुपको नाम एकचोटि भनिदिनु। ए ल ल, कसो पठाउनु हो, यसरी पठाउनु भनेको डक्ट्रिन अफ गड है। ल ठिक छ, ल हुन्छ, यसमा पठाइदिन्छु। ल, सुरेन्द्र सरले पठाउनु भएछ यो ग्रुप।
ग्रुपमा मलाई। ल, म यसमा पठाइदिन्छु है त। ल, केही छ अरू प्रश्न आजको पाठ सम्बन्धी? ल, हाम्रो टाइम पनि सकिसक्यो, हामी प्रार्थना गरेर छुटौँ होला। आज हाम्रो कसले प्रार्थना गरिदिनुहुन्छ भने हाम्रो सागरले गरिदिनु ल।
हुन्छ, सबैलाई जय मसीह। प्रार्थना गर्दछौँ। सर्वोच्चमा विराजमान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सुन्दर बिहान दिनमा तपाईँ परमेश्वरको वचनबाट अनि विभिन्न संसारको शिक्षाहरू अनि परमेश्वरको शिक्षामा तुलना गर्दै हामीले धेरै कुराहरू हेऱ्यौँ। अनि ती गहिराका शिक्षाहरू अनि बाइबलका शिक्षाहरूलाई अझ सही प्रकारले पालना गर्न हाम्रो व्यक्तिगत जीवनमा अनि हाम्रो परिवारमा, मण्डलीमा तपाईँ परमेश्वर ज्ञान बुद्धिका कुराहरू प्रकाश पार्न हामीलाई सहायता गर्नुहोस्। त्यसै गरी हामी हाम्रो जो जति भेला भएका छौँ, हरेकको जीवनमा तपाईँ परमेश्वरको अगुवाई भएको होस् प्रभु। अनि जति सरले सिकाउँदै हुनुहुन्छ, उहाँको जीवनमा, परिवारमा तपाईँ परमेश्वरको हात र कृपा राखिदिनुहोस्। अनि हामी यहाँबाट छुटेर आफ्नो कामहरूतिर, गन्तव्यतिर लाग्नेछौँ। तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस् अनि तपाईँ अघि पछि भइकन हामीलाई डोर्याउनुहोस्। यो सबै बिन्ती प्रार्थना नासरत येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, जय मसीह सबैलाई।
जय मसीह।
जय मसीह, धन्यवाद सर।
मसीह, धन्यवाद हजुरलाई।
जय मसीह सबैजनालाई।